म यता हेर्दैछु।
त्यस पछाडि अन्तिममा एक राउन्ड क्वेसन एन्सर हुन्छ।
क्वेसन एन्सर नै गरौँ, किनभने त्यो छलफल भनेको छलफल जस्तै नै बनाऊँ होइन। त्यो भनेदेखि चाहिँ सजिलो एक लेक्चर गर्नुभन्दा चाहिँ होइन, अब किन मैले काम गर्न थालेको 2004-5 देखि हो, फिल्म इन्डस्ट्रीमै डाइरेक्टली काम गर्न थालेको। म जस्तो मान्छे फिल्म बनाउन सक्ने, म कुनै दिन फिल्म बनाउन सक्छु भन्ने कल्पना गर्नु पनि म कलेज पढ्दासम्म सम्भव थिएन, किन फिल्म इन्डस्ट्री एकदमै साँघुरो थियो र त्यति बेलासम्म यो यस्ता क्यामेरा आउनुभन्दा अगाडिसम्म क्यामेराको एक्सेस पनि हामी जस्तो मान्छेलाई थिएन र सायद यो क्यामेराहरू नआएको भए म फिल्म मेकर हुने थिइनँ, किनभने त्यो अफोर्ड गर्न सक्ने थिइनँ मैले होइन। र त्यो खालको फ्यामिली ब्याकग्राउन्डबाट आएको होइन। म जुन गाउँमा हुर्केँ त्यहाँ सिनेमा पनि थिएन। अनि हामी सबैको सम्भवतः मिल्छ होला, अझै पनि धेरै असत्य हो जस्तो लाग्दैन। मुभी हाम्रो कल्चर होइन। अहिले पनि बाबाआमाले फिल्म हेर्न गएको छ भनेदेखि फकटिया कामै गर्न गएको भन्ने सोच्नुहुन्छ होइन, टाइम बर्बाद गरेकै भनेर सोच्नुहुन्छ होला। अझै पनि हाम्रो बुवाहरूको पुस्ता चाहिँ त्यो सायद लाग्छ एउटा अर्को पुस्ता परिवर्तन भइसक्नको लागि, फिल्मलाई अर्को एङ्गलबाट हेर्नका लागि होइन। अब मधेस नेपाली सिनेमाभित्रमा चाहिँ सानो चाहिँ होइन, हामी सिनेमा इन्डस्ट्री चाहिँ एकदमै ठुलो छ। हामी यति धेरै फिल्म बनाइरहेको छौँ अहिले जुन हामीलाई आवश्यक छैन। यो हप्ता मात्रै 4वटा फिल्म रिलिज भइरहेछ। त्यत्रो फिल्महरू अफोर्ड गर्ने मार्केटै छैन, मार्केट एक्सपेन्ड गर्न हामीले कामै गरेको छैन। अनि मधेस कत्रो छ सिनेमाभित्र भन्दाखेरि चाहिँ मैले भनिराख्नै पर्दैन, सबैलाई थाहा छ। मधेसी क्यारेक्टर सेन्टरमा राखेर फिल्म बनेकै थिएन भने पनि हुन्छ होइन, रेयरली हो, कहिलेकाहीँ बन्ने हो होइन। सर्ट फिल्महरूमा हामीले केही प्रयास गरेका छौँ होइन। फिचरमा मेन स्ट्रिम इन्डस्ट्रीमा त अझै पनि मधेसी क्यारेक्टर भनेको गम्छा लाउने र मुख बिगारेर बोल्ने अनि हाँसोको पात्र हुने, कसै कसैले अझै बुट पलिस लगाएर कालो भए पनि देखाउने भन्ने त अझै पनि चलिरहेकै छ
आफै कालो अनि त्यो भयो भने पनि फुल पोलिस लगायो।
लगाउने। तर त्यो चाहिँ उसमा मात्रै नहुँदो रहेछ। अहिले अस्ति भर्खर मेरै एकजना एक्टरसँग कुरा हुँदै थियो, उसले भर्खर नयाँ फिल्म सुट गर्दै थियो पोखरामा, उसलाई गरिब देखाउनलाई पनि कालो दल्ने चलन थियो होइन। गरिब भएपछि कालो हुन्छ, धुलो मैलो हुन्छ, फोहोरी हुन्छ, मधेसी भएपछि कालो हुन्छ, बोल्न जान्दैन, नेपाली आउँदैन, राम्रो आउँदैन भन्ने मेन्टालिटी छ। मैले एउटा अनुभव सेयर गर्छु। 2007मा मैले फिल्म मेकिङ सिकेको भनेको चाहिँ अलिकति अगाडिको ब्याकग्राउन्ड कुरा गर्ने भने फिल्म प्रति इन्ट्रेस्ट लाग्यो, तर म फिल्म स्कुल जान सक्ने, अफोर्ड गर्न सक्ने थिइनँ बाहिर पढ्न जानको लागि। यहाँ फिल्म स्कुल थिएन, मसँग एउटै मात्रै बाटो थियो फिल्मको बारेमा लेख्ने। म कमर्स पढेँ, तर मैले पत्रकारिता गर्न थालेँ। विराटनगर पत्रकारिता सुरु गरेको मैले। विराटनगर पत्रकारिता गर्दासम्म त सबै बिटमा काम गर्नु पर्थ्यो। जब म काठमाडौँ आएँ, काठमाडौँ 2057 सालमा काठमाडौँ आएको हुँ। काठमाडौँ आइसकेपछि चाहिँ मोर फोकस भएर फिल्मको बारेमा लेख्न थालेँ। त्यसले मलाई के गर्यो भन्दाखेरि चाहिँ फिल्म मेकरसँगको रिलेसन डेभलप गर्न सजिलो भयो, उहाँहरूको घरसम्म जान पाउने भएँ, उहाँहरूको किताब चोर्न सजिलो भयो, उहाँहरूसँगलाई आइडिया सुनाउन सजिलो भयो र छलफल गर्न सजिलो भयो। त्यसबाट त्यो सङ्घर्ष गरेर मैले नलेज गेन गरेको। मैले पहिलो फिल्म काम गरेको भनेको नुमाफुङ हो, तर एसिस्टेन्टको रूपमा होइन, मार्केटिङ कोअर्डिनेटरको रूपमा। किन गरेँ? मलाई नवीन सुब्बासँग टाइम बिताउनु थियो, मलाई मार्केटिङ धेरै आउने भएर होइन। अनि त्यो टाइम स्पेन्ड गर्न पाउँछु, एउटै घरमा हुन्छु, धेरै टाइम स्पेन्ड गर्न पाइन्छ भनेर चाहिँ उहाँसँग काम गरेँ। तर त्यति बेलासम्म पत्रकारिता गरेर मैले रिलेसनसिप चाहिँ बिल्ड गरिसकेको थिएँ होइन। अनि फिल्मप्रति इन्ट्रेस्ट जागिसकेको थियो। अनि फिल्म बनाउनलाई अर्को कुनै बाटो थिएन मसँग, त्यसरी नै सिक्ने थियो। म अझै पनि गाह्रो हुन्छ होला बुक अफोर्ड गर्न, त्यति बेला त झनै गाह्रो थियो बुक, महँगो महँगो बुक किताब किनेर घरमा आफै पढ्नको लागि, गर्नको लागि होइन। त्यहाँबाट सुरु गरेको हुँ मैले आफ्नो बनाउन सुरु गर्दाखेरि। अनि मलाई एकदमै खड्किने कुरा चाहिँ के थियो भने, मेरो पुस्ता भनेको पञ्चायतमा जन्मेको पुस्ता हो। तुरुन्तै के अरे उसको 46-47को आन्दोलन भयो, त्यसपछि लगत्तै जनयुद्ध भयो, 63को आन्दोलन भयो। हाम्रो पुस्तामा छोटो समयमा राजनीतिक परिवर्तन एकदमै धेरै थियो। मधेस आन्दोलन देख्यौँ, लिम्बुवानले, थरवटले, सबैतिरबाट आफ्नो आन्दोलन, आइडेन्टिटीको आन्दोलनहरू देख्यौँ होइन, धेरै कुरा रूपान्तरण देख्यौँ। र हाम्रो सिनेमाले यो कुराहरू चाहिँ रिफ्लेक्ट गर्दैन थियो। हाम्रो सिनेमा अझै पनि बलिउडलाई फलो गर्थ्यो। नेपालको सिनेमा तपाईँहरूलाई थाहा छ होला, यहाँ सुरु भएको भनेको फिल्म इन्डस्ट्री प्रोपागान्डाको लागि सुरु भएको हो। राजा महेन्द्रले तिनवटा सुरुमा लगानी गरेका फिल्म बनाएका फिल्म भनेको पञ्चायत प्रमोट गर्नलाई थियो। हाम्रो फिल्म इन्डस्ट्री धेरै पुरानो होइन, 1990 पछाडि 46 पछाडि मात्रै हामीले खुलेर फिल्म बनाउन थालेका हौँ। हामी गर्व गर्नलाई कहिलेकाहीँ आफ्नो नाक फुलाउनको लागि 60 वर्ष 65 वर्ष भयो इन्डस्ट्री भन्छौँ, झुट कुरा हो त्यो। खुलेर फिल्म बनाउन थालेको हामी 1990 पछि मात्रै हो। अनि त्यसमा पनि डिजिटल सिनेमा आइसकेपछि मात्रै धेरैले फिल्म एक्सेस पाएको र बनाउन थालेको भने त्योभन्दा अगाडि हामीसँग एक्सेस नै थिएन। तर त्यो गर्दै गर्दाखेरि चाहिँ अब जहिले पनि के भन्छ भने स्टोरीमा कथावाचक को हुन्छ उसले आफ्नो कथा भन्ने हो। मेरो अघिको रोचक कनेक्ट गर्न खोजेको भनाइ चाहिँ के भने म त्यसरी सुरु गरेँ। बिबिसी आयो 2007मा नेपालमा र मैले कहिले नाटकमा काम गरेको थिइनँ, तर उनीहरूले चाहिँ नाटक प्रड्युसर खोजिरहेको थियो, राइटर प्रड्युसर खोजिरहेको थियो। मैले एप्लाई गर्दा त केही बिग्रिँदैन भनेर चाहिँ साथीहरूले पनि उकासे एप्लाई गरेँ, छान्ने पनि। हामीले कथा मिठो सारङ्गीको भन्ने नाटक गऱ्यौँ। कसैले सुन्नुभएको छ छैन रुममा थाहा छ? मैले कथा मिठो सारङ्गीको नाटक गर्ने क्रममा मैले नाम जुराएँ। हामीले चाहिँ एउटा गन्धर्वलाई कथा बनाउने बनायौँ र कथाको दुईवटा तिनवटा बेस छानेको क्रममा कोही जनकपुर जानेवाला मान्दैन थियो त्यति बेला। मैले धेरै फोर्स गरेर जनकपुरलाई एउटा सेन्टर बनायौँ, पोखरा अर्को सेन्टर भयो, एउटा सेन्टर काठमाडौँ भयो र अरू ट्राभलिङ गर्ने भन्ने खालकोमा सहमति भयो। फर्स्ट रेकर्डिङ जनकपुर गर्न जाँदाखेरि चाहिँ आर्टिस्ट कास्ट गऱ्यौँ। त्यो नाटक चाहिँ हामी लोकेसनमा रेकर्ड गर्ने थियो होइन, रियल आर्टिस्टसँग। सोसियो पोलिटिकल नाटक थियो। हरेक हप्ता दुईवटा एपिसोड लेख्नुपर्ने अनि काम गर्नुपर्ने, सुट गर्नुपर्ने अनि रेकर्ड गर्नुपर्ने, लिएर आउने, एडिट गर्ने थियो। फर्स्ट एपिसोड मलाई अझै पनि बिर्सिन्न, पहिलोपटक मिटिङमा हामीले चाहिँ पहिलो एपिसोड रेडी भएपछि एक्साइटेड भएर होल हाम्रो त्यो बिबिसीको मिटिङमा प्ले गऱ्यौँ। हामीले मार झपर खायौँ, एउटा पनि मधेसी क्यारेक्टर कास्ट गरिनुहोस् भनेर। तर हामीले जनकपुरमै गएको थियौँ, त्यहीँ आर्टिस्टसँग कास्ट गरेका थियौँ, त्यहीँ रेकर्ड गरेका थियौँ, लोकेसनमा गरेको, ढाँटेको केही पनि थिएन। तर हाम्रो साथीहरूलाई त्यो त अडियो थियो, सुन्दाखेरि हाम्रो कोही पनि साथीहरूलाई रुममा मधेसी भन्ने लागेन। किन त्यति बेला भनेको मधेसी भनेको दिपाश्री निरौला र दिपक छेत्रीले गर्ने धनियाँ र खै के त याद छ तपाईँहरूलाई? मधेसी भनेको त्यसरी बोल्थे, मधेसी भनेको त्यस्तो चिनिएको थियो नेपालमा। तर पहिलो साइकल त त्यहाँ डिबेट के भयो भने जो मान्छे उनीहरूले सुने उनीहरूलाई रियल मधेसी लागेन क्या, किन उनीहरूको दिमागमा भएको मधेसी चाहिँ अर्कै थियो। त्यो चेन्ज गर्न आफ्नै अफिसबाट हामीलाई सुरु गर्न गाह्रो भयो होइन। अनि तर एटलिस्ट हामी त्यो झुक्नेवाला थिएनौँ, अर्को मान्छे उनीहरूले भने जस्तो बोली बनाउनेवाला थिएनौँ। त्यही कुरा पुस गऱ्यौँ। धेरै वर्ष नाटक 3.5 वर्ष मैले त्यहाँ काम गरेँ। त्यो हो सिचुएसन हाम्रो र अझै पनि धेरै चेन्ज भएको छैन। किन भएको छैन भने धेरैजना मधेसी फिल्म मेकरहरू छैनन्, मधेसबाट फिल्म गर्न आएको छैनन् होइन। अनि अब झन् सरिताले सर्ट फिल्म गर्न थालेको थुप्रो वर्ष भयो होइन। र तुरन्तै रिसोर्सेस जुटाएर फिचर गरिहाल्ने सक्ने खालको हाम्रो खालको इन्भाइरोमेन्ट पनि छैन, स्टेटले सपोर्ट गर्दैन। अहिले त हामी फेडरल स्टेट भयौँ। मैले दिपेन्द्र झा है महानिर्देशक, उहाँ ऊ हुने बित्तिकै फर्स्ट टाइम महानिर्देशक हुने बित्तिकै पटक पटक छलफल गरेको छु, उहाँको मुख्यमन्त्रीसँग पटक पटक कुरा पुर्याएको छु होइन, मेयरसँग गएर पटक पटक भेटेको छु जनकपुरमा। केही त छुट्याम, इन्भेस्ट त गरौँ भन्दाखेरि यसपालि राजागञ्ज सुटिङ गर्न जाँदा पनि मेयरले मलाई पाठ पढाउनु भयो, हामी यस्तो सिटी फिल्म सिटी बनाउँदैछौँ के भनेर। तर लगानी नगरिकन नरोपिकन त फल्दैन नि त। रोप्ने कुरामा चाहिँ जाँगर नै छैन हाम्रो आफ्नै मान्छेको पनि। अरू त यहाँबाट त जसले एक्सेस पाएको छ, जसको हातमा क्यामेरा छ, उसले हाम्रो कथा भनिदिएन भन्ने गुनासो गर्नुभयो भने त्यो सहज लाग्दैन। हामीले अपर्च्युनिटी क्रिएट गर्नु भनेको हाम्रो मान्छेले त्यो समुदायबाट, जो समुदायबाट ऊ भएको हो होइन, त्यो समुदायलाई चाहिँ कसरी बनाउने इन्भाइरोमेन्ट क्रिएट गर्ने, इन्करेज गर्ने भन्ने कुरा होइन। हामी आफैले गोग्रा भन्ने ल्याब सुरु गऱ्यौँ केही वर्ष अगाडि। अनि पहिलो वर्कसप विराटनगरबाट सुरु गरेको थियो, रेसिडेन्सियल वर्कसप। एकजना राम्रो बहिनी राजविराज के अरे घर भएको, उसको श्रीमानको घर चाहिँ इटरी छेउमा भएको, सोसियोलोजीमा मास्टर गरेको, एकदमै ट्यालेन्टेड बहिनीसँग काम गर्ने मौका मिल्यो। उसलाई हामी लामो वर्कसपको लागि छान्यौँ, 9 महिना वर्कसपको लागि। उसले बिचमै क्विट गर्यो किन उसको श्रीमानले मानेन, उनीहरूको रिलेसनसिप राम्रो थिएन। धेरै कन्भिन्स गर्न ट्राई गऱ्यो हामीले, त्यो कन्टिन्यू गरेर तिमीसँग यस्तो स्ट्रङ स्टोरी छ बनाऊ बरु कसरी सपोर्ट गर्न सकिन्छ भने उसले आँट गर्न सकेन। थुप्रैजना हामीले रिच आउट गऱ्यौँ, अहिलेसम्म सेटिस्फ्याक्ट्री रूपमा मेन्टर गर्नलाई पनि रेगुलर मान्छे पाएको छैन। तपाईँहरू सबैलाई हामीले चाहिँ कसरी चाहिँ त्यो चेन्ज गर्न सकिन्छ, कसरी मान्छेलाई इन्करेज गर्न सकिन्छ बनाउनको लागि होइन, त्यो चाहिँ हामीले काम गर्नुपर्ने छ। अहिले हाम्रो इन्डस्ट्रीमा भनेको सायद तल चिन्नुभएको पूर्णेन्दु एउटा, अरू को छ डाइरेक्टरमा छैन। मिनापका साथीहरूसँग जति झगडा गरे पनि उनीहरूले न मोडर्न नाटक लेख्छन् न प्रेजेन्ट गर्छन्। उहीँ त्यो हाम्रो के अरे के हुन्थ्यो हाम्रो दाइ एकजना पहिला रेगुलर नाटक लेख्ने महेन्द्र मलङ्गी होइन, उहाँले नाटक लेख्नुन्जेलसम्म त्यो मिनाप चल्थ्यो। त्योभन्दा बाहेक अर्को नयाँ पुस्तक नाटक लेख्ने मान्छे आएको छैन, डाइरेक्सन गर्ने मान्छे आएको छैन। मिनापले पुस्तान्तरण गर्न सकेको छैन। अनि त्यो हाम्रो अहिलेको सिचुएसन चाहिँ त्यसलाई कसरी चेन्ज गर्ने र गरिरहेको फिल्म मेकरलाई कसरी सपोर्ट गर्ने चाहिँ हामी सबैले छलफल गर्नु बेला हो। अब आजै हाम्रो सेकेन्ड डे हो, फिल्म गऱ्यौँ, सेकेन्ड रिलिज हुँदैछौँ। हिजो रातभरि फोन गर्दै थियौँ हामी, मान्छे पठाइदियो न हेर्नलाई, कोही पनि छैन हलमा। आफ्नै उसबाट पनि भन्दाखेरि हेरिदिन आउने, एप्रिसिएट गर्ने, कुरा गर्ने, छलफल गर्ने, क्वेसन उठाउने हाम्रो आफ्नै अडियन्सको पनि अभाव छ, कम्युनिटीको पनि अभाव छ। जुन कम्युनिटीको सिनेमा अलिक बढेर गएको छ त्यहाँ हेर्नु होला त्यो कम्युनिटीमा कति सपोर्ट छ भन्ने कुरा। अहिले भन्नु जनजातिबाटै जुन रेगुलर फिल्म बनिरहेछ र लगानी भइरहेछ रेगुलर रूपमा, किन भइरहेछ भनेर हेर्नुभयो भने उसको हङकङले सपोर्ट गर्छ, युकेमा सपोर्ट मार्केट छ, जापानमा मार्केट छ होइन, कोरियामा उ गरिदिन्छ होइन, आर्टिस्टलाई सपोर्ट गर्छ, सिङ्गरलाई सपोर्ट गरिदिन्छ, अनि फाइनेन्सियल यहीँ पनि आइदिन्छ होइन। त्यो चाहिँ कम्युनिटीको पनि लगानी भएको हो, कम्युनिटीको पनि इन्भल्भमेन्ट भएकोले गर्दा हो। हाम्रो चाहिँ कम्युनिटीको अवेरनेस पनि छैन र आर्टप्रतिको त्यो कनेक्सन पनि छैन। हेरिहाल्नु भयो भने पनि स्कुलिङ भनेको हाम्रो एकदमै लाउड एक्टिङ भएको भोजपुरी या मैथिल सिनेमा होला, त्यहाँबाट चिरेर अर्को लेभलमा जानको लागि चाहिँ हामी सबैले काम गर्नुपर्ने बेला भएको। मेरो लेक्चर यतिमै सिद्ध्याएँ, अर्को के क्वेसन?
हजुर, पक्कै पनि अडियन्सले कति प्रभाव पार्छ फिल्म मेकिङ अथवा फिल्मको सस्टेनेबिलिटीमा, त्यो कुराहरू बुझ्दै गर्दाखेरि विभिन्न प्रश्नहरू आएका होलान्। सो हामी अडियन्सबाटै क्वेसनहरू लिन्छौँ अब।
त्यो मधेसको जुन स्टोरी छ त्यो स्टोरीहरू नेपाली चलचित्रहरूमा नआउनुको कारण के छ? जस्तै एउटा थ्रेट यो रहन्छ कि मधेसको स्टोरी राख्दाखेरि नचल्ने एउटा थ्रेट हुन्छ, तर पहाडको या कुनै गाउँ, पहाडको कुनै एउटा गाउँको स्टोरी चलिरहेछ, मधेसको स्टोरी किन चलिरहेको छैन या किन जुन फिल्म मेकरहरू मधेसको स्टोरी किन टिप्न चाहँदैन?
पहिलो कुरा त मैले भने नि, मैले मधेसी फिल्म मेकर नै छैन नि त अरू।
होइन, उनीहरू जुन छन् एस्टाब्लिस्ड फिल्म मेकरहरू त छन् नि, जुन बनाइरहेछन् स्टोरी मधेसी बाहेक, उहाँहरू चाहिँ मधेसको स्टोरी किन ल्याउनुहुन्न?
अनि उहाँहरूको तर्फबाट सोचेर हेरौँ न, उहाँहरूले किन गर्नुहुन्छ मधेसको स्टोरी? तपाईँलाई काउन्टर उसको सोच्नुहोस् न, एउटा भनौँ न सोलुखुम्बुको मान्छेले, हुर्केको मान्छेले उसले जनकपुरको कथा किन भन्छ?
त्यसले कमाइ
उसको के इन्ट्रेस्ट हो त्यसमा?
म पनि एस्पायरिङ फिल्म मेकर हो।
हजुर,
अनि मैले चाहिँ यहाँ सिनेमा बनाउँदै गरेको मान्छे दुईजनासँग भेटेँ, टचमा छु। अनि मैले चाहिँ त्यहाँ उताको स्टोरी लाएर दिन्छु, बनाउनुहुन्छ भनेर भन्ने कुरा गर्दै जाँदा चाहिँ उहाँहरू इन्ट्रेस्ट देखाए, स्टोरी ल्याउनुहोस् के हो। अनि अहिले प्रिसाइजली भन्ने हो भने उताको एउटा फोकलोर जनावर भन्छ, कृष्ण सोब्रन र सलेसको फुलबारीको कथा एउटा जनताको कथा छ, त्यसमा रिसर्च गर्दैछु। अनि त्यसको बारेमा मैले सुनाएँ उहाँहरूलाई।
नाइस।
अनि उहाँहरूले चाहिँ पोजिटिभ रेस्पोन्स नै देखाउनु भयो। भन्नाले हजुरले भनेअनुसार नै फिल्म मेकर नै छैन, स्टोरी टेलर नै छैन उताबाट। त्यही कारणले हो मधेसको लाइफस्टाइल पोर्ट्रे नभएको नेपाली सिनेमामा सायद।
म लेख्ने मान्छे पनि छैन। पहिलो कुरा त हामीले आफैले बनाउने मान्छे चाहियो नि। जस्तो मलाई नै अहिले फर्स्ट फिल्म हाइवे गरेँ, मैले पहिलो सुरु गरेको फिल्म सर्ट फिल्मबाट गरेँ, चौकेट भन्ने फिल्म जनकपुरमा सुट गरेको हो होइन, जहाँ चाहिँ म बिबिसीमा काम गर्थेँ त्यति बेला, बिबिसीको साथीहरूलाई फकाएर दसैँमा लगेर सुट गर्न गएँ।
मिनापले दुःख दिनुसम्म दुःख दिएको थियो। प्रमिस गरेको आर्टिस्ट दिएन 3 दिनसम्म, ढुकेर मात्रै बस्यौँ। पछि रञ्जित दिदीलाई फकाएर चोरेर लगेर सुटिङ गऱ्यौँ होइन। दिदी हुनुहुन्न, जानुभयो होइन, त्यो पनि अर्को दुःखद घटना हो। चौकेटबाट सुरु गरेँ काठमाडौँ, अब एप्रिसिएट नगरेको भनौँ भने काठमाडौँ माउन्टेन फिल्म फेस्टिभल त्यो वर्ष चौकेटलाई ओपनिङ फिल्म बनायो होइन। अनि त्योसम्म आएर सर्ट फिल्मबाट त पैसा आउँदैन, आफ्नो पकेटबाट पैसा खर्च गर्ने हो। अनि सबैजना सेक्रिफाइस गर्न सक्ने भनेको त हामी अफोर्ड गर्ने बेला पनि त होइन, लेभलको मान्छे पनि त होइन नि। अहिले अलिअलि बोर्डले ग्रान्ट दिन थालेछ के अरे हो, अस्ति अस्ति भर्खर केही ग्रान्ट के एनाउन्स गर्दै गरेको देखाएको थिएँ।
नियममा त छ।
Story bank.
त्यसो
स्टोरी ब्याङ्कमा अलिअलि स्क्रिप्ट राइटिङको लागि त्यसरी दिने, बनाउनैको लागि चाहिँ अहिलेसम्म
छैन, कति दिने हो त्यो भनेको
त्यो सर्ट फिल्मको अस्तिसम्म चाहिँ 15,000 थियो, अहिले चाहिँ 25 सर्टको लागि, फिचरको लागि चाहिँ 75 जति भनेर सुनेको छु। अनि यो पालिदेखि चाहिँ मेकिङको लागि पनि दिने भन्ने कुरा मात्रै छ, अहिले गर्छ है गर्दैन।
छैन होइन। मान्छे फाइनेन्सियल सपोर्ट छैन। हामी जस्तो मान्छेले भनेको त्यति बेलै 2008मा सुटिङ गर्दा हामीलाई लगभग 1.5 लाख जति लागेको थियो होला खर्च होइन, आफ्नो पकेटबाट सबै क्यामेरा स्यामेरा सबै बिबिसीले दिँदा पनि लागेको थियो। एउटा मान्छेले भनौँ नेपालमा हामी जस्तो रेगुलर काम गर्ने मान्छेको लागि 1.5 लाख खर्च गर्नु कति महिनाको सेभिङ हो होइन, वर्षौँ लाग्न सक्छ सेभिङ गर्नको लागि त, तुरुन्तै लगानी गर्न सक्दैनौँ नि त। कुनै पनि राज्य, कुनै पनि समाजमा त्यहाँको राज्यले इन्भेस्टमेन्ट नगरिकन आर्ट फस्टाएको छैन। हामी यहाँ चाहिँ इन्डिभिजुअल भरमा भरिरहेछौँ होइन। अनि त्यो गऱ्यौँ, तुरुन्तै अर्को गर्न सक्ने सिचुएसन भएन। फिल्म राम्रो गऱ्यो, ओपनिङ फिल्म भइदियो, मलाई इन्ट्रोड्युस गर्यो त्यो फिल्मले गर्दा। तर मेरो जब थियो बिबिसीमा, मैले कन्टिन्यू जबमा गर्नु पऱ्यो। अर्को सर्ट फिल्म बिबिसीले दियो, त्यो गरेँ। जब मैले फर्स्ट पिक्चर गर्ने विचार गरेँ हाइवे, त्यो पनि हेर्नुभएको छ कसैले हाइवे यहाँ? अर्को कसैले हेर्नुभएको छैन, युट्युबमा छ के अरे अहिले। अब हाइवे भनेको चाहिँ त्यही हो, हामीले बनायौँ। त्यति बेला पनि खासै धेरै ऊ भएन। मलाई यहाँ यज्ञराज पण्डितले एउटा आर्टिकल गर्यो, त्यति बेला फोरमकोले लिड गरेको आन्दोलन, मधेस आन्दोलन भर्खरै भएको थियो। अनि उसले मसँग इन्टरभ्यू गरेर त्यसलाई कनेक्ट गरेर रिभ्यू गर्यो। हाइवेको सब टेक्स्ट चाहिँ स्टोरी के छ भने इलामबाट हिँडेको एउटा बस छ, कथा चाहिँ प्लट के भने इलामबाट हिँडेको बस छ जो काठमाडौँ आउनु खोज्दैछ, त्यहाँ थुप्रैजना मान्छे सबैलाई आवश्यक छ। मैले बसको रूपमा, देशको रूपमा सोचेको थिएँ त्यो बसलाई, तर त्यसको मेन क्यारेक्टरहरू चाहिँ पहाडी समुदायको छ। तर त्यसको सब टेक्स्टमा ब्याकड्रपमा चाहिँ एउटा मधेसको ब्यान्ड छ, बाजा बजाउने ब्यान्ड, जसलाई चाहिँ मेन क्यारेक्टरहरूले फोर्स गरेर काठमाडौँ लिएर आउँछ। जब उनीहरू काठमाडौँ आइपुग्छ, उनीहरू आफ्नो घर जान्छ, ब्यान्ड चाहिँ बाटोमा छोडिन्छ। अनि फर्किनलाई बस चढ्न खोज्दाखेरि चाहिँ उसलाई बसले पनि लिँदैन। पानी लास्ट सर्ट चाहिँ फिल्मको चाहिँ पानी परिरहेछ र त्यो ब्यान्ड चाहिँ पानीमा भिज्दै अगाडि बढ्छ, कुनै बसले पनि उसलाई चढ्न दिँदैन। अब सबटेक्स्ट बुझ्नुभयो भने के भने मधेसमा के गर्ने गरिरहेछ नेपालको पोलिटिक्सले भने, मधेसलाई जब चुनाव चाहिन्छ, जब चढ्नुपर्ने हुन्छ, उसलाई प्रयोग गर्छ, काठमाडौँ आउँछ, सत्तामा आउँछ, उसले छोडिदिन्छ। त्यसको सबटेक्स्टमा मैले फिल्म गरेको थिएँ। थोरै पत्रकारहरूले सबटेक्स्ट बुझे। सबभन्दा अहिलेसम्म म एगेसलाई जिस्काउँछु अहिले, एगेस पण्डित मेरो साथी, मेरो एकैचोटि पत्रकारिता सुरु गरेको मान्छे, उसले मलाई बुझ्थ्यो, उसले कोसेलीमा त्यो आर्टिकल लेख्यो। आर्टिकल लेखेपछि यति लखेट्यो मलाई यहाँ फिल्म मेकर र उसले, दुश्मन भइदिएको होइन, यसले त हिडन एजेन्डा राखेर फिल्म बनाएको रहेछ भनेर होइन। तर त्यही फिल्म पनि वाइड अडियन्समा देखाउनलाई होइन, तपाईँहरू धेरै पुस्तकलाई थाहै छैन त्यो फिल्मको बारेमा होइन, पुर्याउन सकेन। हो, मलाई त्यो फिल्मले इन्टरनेसनल करियर बनायो। नेपालको पहिलो फिल्म हो जसले चाहिँ बर्लिन इन्टरनेसनल फेस्टिभलमा, एलिस फेस्टिभलमा, संसारको अन्त टप फेस्टिभलमा प्रिमियर गर्यो। हार्वर्ड युनिभर्सिटीले कोर्समा इन्क्लुड गरिदियो, मलाई बोल्न बोलायो होइन। अनि संसारकै प्रेस्टिजियस म्युजियम हो, के अरे म्युजियम अफ मोडर्न आर्ट मोमा न्युयोर्कको, त्यसले हप्ता दिनसम्म देखायो। कन्टेम्पोरेरी सिनेमा सिरिजको ओपनिङ फिल्म बनायो। मेरो करियरको हिसाबले धेरै कुरा हेल्प गर्यो, पैसा नभए पनि धेरै कुरा सहयोग गर्यो। तर आफ्नै देशमा जहाँ जन्मिएको त्यहाँ चाहिँ धेरैलाई थाहा छैन त्यो फिल्मको बारेमा, वाइडली देखिएन। अहिले हामी धेरै वर्षपछि रिलिज गऱ्यौँ। मैले धेरै साथीहरूसँग सर्कुलेट ट्राई गर्न खोजेँ, मन परे पनि मन नपरे पनि हेरेर फिडब्याक त कन्भर्सेसन त गर्न सकिन्छ नि त होइन।
पोसिबल भएन, किनभने त्यो लेभलको अवेरनेस नै छैन। त्यो गरिसकेपछि फेरि अर्को तुरुन्तै अर्को फिल्म गरिहाल्नका लागि चाहिँ हामी जस्तो मान्छेलाई अर्को कुनै जब गर्नुपर्छ, सस्टेन गर्नुपर्छ लाइफ, कहीँबाट ऊ गर्नु पऱ्यो। त्यो फिल्मबाट धेरै कुरा तोड्न सक्यौँ। किक स्टार्टरबाट हामीले के अरे फाइनेन्स के अरे पब्लिकबाट फाइनेन्सिङ उठाएर सिद्ध्याएको फिल्म हो त्यो होइन। त्यसैले चाहिँ पहिलो कोलाबोरेसन हो अमेरिकन कम्पनीसँग चाहिँ को प्रोडक्सन गरेर सिद्ध्यायौँ त्यो फिल्म हामीले होइन। त्यही कम्पनीले मेरो अर्को second film White Sun produce गरिदियो। वाइट सन चाहिँ टोटल्ली पहाडमा बेस थियो, तर त्यसको लेयर चाहिँ मधेस आन्दोलनको न्युजहरू
त्यसले नै न्युज
हो ले सर्कुलेट गर्छ। संविधानले कसरी चाहिँ देश डिभाइड गरिरहेछ र वार पछाडि एउटा समाजमा वारले को सिल्भर लाइनिङ के हो, कसरी चेन्ज गर्यो र त्यसको इम्प्याक्ट के छ भन्ने एनालाइसिस गर्छ र त्यति बेलाको समाज देखाउने प्रयास गर्छ त्यसले होइन। र त्यसभन्दा अहिले आइपुग्दा राजागञ्ज आइपुग्दाखेरि वाइट सनमा मेन्सन गरेको ट्रिलोजी जस्तो हो यो किसिमले मेरो होइन। अनि वाइट सनमा जे मेन्सन गरेको थियो आन्दोलनको कुरा, राजागञ्ज चाहिँ त्यो आन्दोलनमा बेस भएको छ।
यो राजागञ्जको बारेमा चाहिँ अहिले त्यो चलिरहेको थियो कन्ट्रोल के अरे सेन्सर चाहिँ पास हुन सकेन भने के भएको, पास भयो?
हजुर, सेन्सरसिप पास हुन केपी ओलीले आँपको बारेमा कुरा गरेको तपाईँहरूलाई याद छ? केपी ओलीले झरेका आँपको कुरा गरेको थियो नि, दुई चारवटा आँप झरेर केही फरक पर्दैन कुहेर परेको, त्यो भाषण मैले इन्क्लुड गरेको थिएँ फिल्ममा।
ए त्यो भएर
त्यो चाहिँ ठुलो कुरा हो। त्यसभन्दा बाहेक त्यसले क्रिएट गरेको कुरा चाहिँ प्रधानमन्त्री शब्द प्रयोग गर्न नपाइने, गोरो कालो भन्नु नपाइने, वर्णको कुरा गर्न नपाइने, किन वर्णको बारेमा फिल्म हो, रेसिजमको बारेमा फिल्म हो। नेपालमा यो फिल्मले उठाउने मेन कोर कुरा चाहिँ भनेको के भने हाम्रोमा डिपली रेसिस्ट सोसाइटी हो नि त यो होइन। तर हो भन्ने स्वीकार गर्न चाहँदैन हामी, रेसिजम छ भन्ने कुरा स्वीकार गर्न सक्दैन होइन। हामीमध्ये कतिजना तराई र मधेसमा कन्फ्युज छौँ।
त्यही त म अहिले भर्खरै बाहिर डिस्कस गरेर त्यसको नाम चाहिँ मधेस लाइब्रेरी भने प्रदेशमा चाहिँ मधेस प्रदेश पार्टिकुलरली भन्न खोजेको हो कि पुरै तराई मधेस भन्न खोजेको हो।
तराई र मधेसको अन्डरस्ट्यान्डिङ नै डिफ्रेन्स छ नि, कतिजना तराई भन्छौँ, कतिजना मधेस भन्छौँ होइन। त्यो उसमै हो, किन त्यो कन्भर्सेसन सुरु होस् होइन, अनि त्यसको पेरिफेरीमा बनाएको त्यो कुराहरू लिएर आएको हुनाले चाहिँ अब पक्कै पनि हामीलाई थाहा थियो काठमाडौँमा त्यसको एक खालको रियाक्सन हुन्छ। तर त्यो कम्पेरिटिभली त सोसाइटीबाट त अहिलेसम्म होइन भगवान् अरूले त क्वेसन गरेका छैनन्, राज्य मात्रै हो डराएको, केपी ओलीलाई प्लिज गर्न खोज्ने र विडम्बनापूर्वक सबैभन्दा झगडा गर्नुपर्ने मान्छे चाहिँ एकजना ठाकुरजी हुनुहुन्छ, जो हाम्रो सबैभन्दा ठुलो दुश्मन भएर निस्किनु भयो र सेन्सर पास गरिदिनु भएन। उहाँ चाहिँ ठाकुरजी हुनुहुन्छ र मलाई फोन गरेर धम्क्याउने, तपाईँले साम्प्रदायिकता फैलाउन खोज्नुभयो भनेर चाहिँ धम्क्याउने पनि महोत्तरीको ठाकुरजी हुनुहुन्छ। तर उहाँलाई कसको लागि प्लिज गर्न गर्दै हुनुहुन्छ तपाईँ सबैले बुझेकै कुरा हो, उहाँले आफ्नो लागि गरेको होइन यो। उहाँ सहसचिव हो, सचिव हुनुपर्छ होला चाँडै, त्यो चाहनु किनभने कसैलाई दिइदिएन भने, तर उहाँको अन्तिम इच्छा अहिलेसम्मको इच्छा त छ होला नि त, मलाई सचिव दिन्छ होला भन्ने त आशा पनि छ होला होइन।
प्रमोसन रोकिन भने।
अनि त्यो बेलामा चाहिँ त्यस्तो हुन्छ।
सेन्सर बोर्डले त्यस्तो कुरामा एराइज गर्न पाइन्छ।
यहाँ चाहिँ पाइन्छ। यहाँ चाहिँ किन पाइन्छ भनेदेखि चाहिँ अहिले पनि हामी हिजो पनि छलफल गर्दै थियौँ, 15 जना फिल्म मेकर भेला भएको थियौँ हिजो प्रोटेस्टको रूपमा प्रेस कन्फरेन्स गर्नको लागि मण्डलामा। यहाँ चाहिँ कस्तो भने टिभीमा हाम्रो घरसम्म टिभी आउँछ, सेन्सर हुँदैन। हामी मोबाइल फोनमा हामी जे पनि एक्सेस छ, सेन्सर हुँदैन। युट्युबमा त्यतिकै एक्सेस सेन्सर हुँदैन। थाहा छैन उहाँहरूलाई सिनेमा घरभित्र चाहिँ किन डर लाग्छ, जुन ठाउँ चाहिँ हामी पैसा तिरेर स्वेच्छाले कुरा कुरा हेर्न जान्छौँ नि होइन। अनि उहाँ सहसचिव र हामी त्यही कुरा गर्दैछौँ हिजो त्यो फिल्म मेकर पनि, उहाँ कहिले सहसचिव हुनुभयो, उहाँको अध्ययनको बेस के थाहा भएन। म यही इन्डस्ट्रीमा काम गर्न थालेको वर्षौँ भयो नि त, त्यो फिल्म बनाउनु त 8 वर्ष खर्च गरेको छु मैले रिसर्च गर्नलाई। भनेपछि उहाँ जान्ने हो कि त्यो विषयमा, म जान्ने हो त्यो विषयमा। उहाँले मलाई निर्देशन दिने कि यो कुरा काट, यो राख्न पाउँदैनस् भन्ने एउटा सहसचिव ब्युरोक्राट जसको चाहिँ सिनेमाप्रतिको जिरो नलेज छ, पढेको छैन, कहीँबाट सिनेमा हेरेको छैन, अनि त्यो खालको
नेपालमा सबै इन्डस्ट्रीमा सबै क्षेत्रमा जस्तै हो।
हो। तर एटलिस्ट मिडियामा चाहिँ अहिले हाम्रो उसमा चाहिँ अरू कुरामा खुल्ला छ र फिल्ममा चाहिँ अझै पनि सेन्सर अड्केर बसिरहेको छ। र त्यसैको हामी as a film maker protest गरिरहेको छौँ अहिले, र कसरी त्यो सेन्सर चाहिँ हटाउन सकिन्छ र सेन्सर खारिज गराउन सकिन्छ भन्ने कुरा हो। संसारभरि धेरै ठाउँमा सेन्सर छैन।
इन्डियाले पनि सेन्सर छैन, त्यहाँ क्याटेगोराइज गर्ने हो, तर हाम्रोमा चाहिँ अझै पनि सेन्सर छ।
हाम्रो त म कानुनको विद्यार्थी पनि हो। हाम्रो सेन्सरको लागि जुन एउटा नेपाल फिल्मको नियमावली छ, ऐन छ, त्यसमा त कि त त्यसले साम्प्रदायिक घृणा फैला गर्नु पर्यो, तर प्रधानमन्त्री शब्दले ल आप शब्द एकछिनलाई रोकेर प्रधानमन्त्री शब्दले इन्डिया गोरो कालो शब्दले चाहिँ साम्प्रदायिक घृणा कसरी फैलाउन सक्छ भन्ने केही ऱ्यासनालिटी आएको छ अहिलेसम्म?
त्यही हो, छैन। उहाँले मलाई फोन गरेर झपार्नुभयो, दोहोरो कुरा भएन, एकहोरो कुरा भयो होइन। मैले प्रधानमन्त्रीको कुरामा पनि ऊ के भने प्रधानमन्त्रीले बोलेको कुराले साम्प्रदायिकता फैलिन्छ भने त्यो मेरो दोष हो कि उहाँको दोष भयो त? त्यो कुरा त वाइडली इन्टरनेटमा एभाइलेबल छ नि त। मैले त अनलाइन खबरको न्युज नदेखाएको हुँ। यदि न्युज देखाउँदाखेरि हुने हो त त्यो न्युज निकाल्न लाउनु पऱ्यो होइन। मैले त अनलाइन खबरसँग अनुमति लिएको थिएँ। बोलेको त सामान्य प्रधानमन्त्रीज्यूले हो नि त,
यहाँ त्यो कपिराइट त प्रधानमन्त्रीसँग होइन कि अनलाइन खबरसँग भयो।
अनलाइन खबरसँग हुन्छ नि त। मैले त अनलाइन खबरसँग अनुमति लिइसकेको थिएँ भने मसँग मलाई किन झपार्ने, मलाई रोकेर के गर्ने? अर्को उहाँले नबुझेको कुरा चाहिँ के भने त्यो गरेको कारणले जति कुरा भयो झन् धेरै मान्छेले हेऱ्यो होला नि त्यो न्युज त। त्यो चाहिँ बुझ्दैनन् सहसचिवहरूले होइन। त्यो त्यस्तो छ सिचुएसन चाहिँ, किनभने प्रोत्साहित गर्ने चलन छैन। तर हामी सबैले अब हामीले माग गर्नुपर्ने कुरा चाहिँ के भने जहाँ जहाँ हाम्रो पहुँच पुग्छ, नगरपालिकामा होस् उसमा होस्, कुनै न कुनै हिसाबले हामीले एकअर्कालाई सपोर्ट क्रिएट गर्न सक्यौँ, सिस्टम क्रिएट गर्न सक्यौँ भनेदेखि चाहिँ आर्ट बन्न सक्छ। आर्टले नै हो हामीलाई समाजलाई जोड्ने, डिफ्रेन्टली सोच्न मद्दत गर्ने। अझ स्पेसली अहिलेको बेलामा जहाँ चाहिँ हामी क्लिकमा बेस गर्न थालिसक्यौँ, हामी दिनभरि स्क्रिनमा हुन्छौँ तर हेरेको चाहिँ केही पनि हुँदैन होइन, सुनिरहेको हुन्छौँ तर सुनेको केही पनि हुँदैन होइन। त्यो बेलामा सिनेमा चाहिँ एकदमै इम्पोर्टेन्ट मिडियम हो जसले चाहिँ एउटा रुमभित्र बन्द गरेर कोही मान्छेलाई चाहिँ फरक किसिमले सोच्न बाध्य पार्न सक्छ होइन, उसको लागि फ्रेम क्रिएट गरिदिन सक्छ र त्यो फ्रेमभित्र राखेर मान्छेले जज गर्न सक्छ, बुझ्न सक्छ। सिनेमा झन् इम्पोर्टेन्ट मिडियम भएर आएको छ होइन। त्यति बेला चाहिँ सिनेमाको लागि, नाटकको लागि हामी सबैले चाहिँ कुनै न कुनै हिसाबले हामीले पुग्ने निकायमा झकझकाउने र सपोर्ट सिस्टम क्रिएट गर्ने होइन। जस्तै तपाईँहरूमध्ये भनौँ न 10-20 जना चाहिँ फिल्म मेकिङमा इन्ट्रेस्टेड हुन्छ भने एउटा कोअपरेटिभको मिडियममा सङ्गठनै बनाउनु भयो भने पनि त्यो मोर पावरफुल हुनसक्छ र रेगुलर काम गर्न सकिन्छ। अनि सँगसँगै यदि कसैले फिल्म बनाइहाल्यो भनेदेखि चाहिँ उसलाई कसरी सपोर्ट गर्ने अनि त्यो फिल्म चाहिँ कसरी उसम्म पुर्याउने, धेरैभन्दा धेरै अडियन्समा पुर्याउने भन्ने कुरामा चाहिँ मद्दत गर्न सक्यौँ भनेदेखि चाहिँ सायद अरूले पनि ऊ त हो नि, जस्तो नेपाली उसमा उखान छ नि एउटा, बलेको आगो सबैले ताप्छ भनेर, व्यापार हुने देख्यो र त्यहाँ पैसा कमाउने ठाउँ देख्यो भने त सबैजना फिल्म बनाउन आउँछ नि।
त्यही नै। अरू मेरो अब्जर्भेसनमा के लाग्छ भने अहिले चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीमा त्यो एउटा ऊ पनि हो, यो म पहाडको मात्रै कथा देखाएर एउटा मार्केट सेचुरेट भइसकेको छ, मधेसतिरको देखाउन पायो भने सायद अलिकति इकोनोमिकली पनि बुम हुन्छ होला। नयाँ नयाँ कुरा पनि
देखियो भनेदेखि बुम गर्न सक्छन्, आउन सक्ला मान्छेहरू होइन।
जस्तै तपाईँको कुरा सुन्दै गर्दाखेरि एउटा प्रश्न आयो, जस्तै अब लेबर अर्गनाइजेसन छ, विभिन्न वर्क बेस्ड एउटा जुन एउटा वर्गको सङ्घर्षको कुरा आउँछ, त्यसपछि युनियनको कुरा आउँछ, ट्रेड युनियनको कुरा आउँछ। सो एउटा फिल्म मेकिङ जुन एउटा सफिस्टिकेटेड जब हो नि त खासमा भन्ने हो भने त फिल्म मेकिङ भनेको त भर्खर हामीले कुरा गऱ्यौँ त सानो देश सानो मान्छेहरू भन्दा पनि अहिले हाम्रै मामा बाबाले के हेर्न गएको र भनेर अस्ति पनि 9 बज्दाखेरि मम्मीको फोन आउँदा अहिलेसम्म फिल्म हेर्ने हो र भनेर एउटा प्रश्न अझै पनि आउँछ होइन। सो यो फिल्म मेकिङ जस्तो सफिस्टिकेटेड प्रोफेसनलाई पनि एउटा वर्किङ युनियन अथवा ट्रेड युनियन जस्तो केही युनियन नै हुँदाखेरि मात्र स्टेट स्ट्रक्चरसँग कलेक्टिभ बार्गेनिङ गर्न सकिन्छ भन्ने जुन अलिकति अभिप्राय आयो कि जस्तो मलाई लाग्छ, हो त त्यसमा कतिको सत्यता छ भनेर
बाहिरको कन्टेक्समा चाहिँ हो, युनियन चाहिँ बाहिर चाहिँ पोलिटिकल हुँदैन, बाहिर चाहिँ वर्कर्सको युनियन हुन्छ अनि युनियन हुँदा बार्गेनिङ पावर चाहिँ राम्रो हुन्छ।
हजुर
हामी अहिले फिल्म मेकिङमा पनि अरू कुरामा जस्तै म अहिले बस्टन युनिभर्सिटीमा पढाउँछु अनि हामी नै अहिले युनियन फर्म गर्ने मिडल अफ उसमा युनियनको लागि काम गरिरहेछौँ।
फिल्म मेकिङमै।
त्यसको लिगल प्लेटफर्म छ, लिगल प्रोसेसबाट बस्टन युनिभर्सिटीलाई चाहिँ नभन्नु होला है अहिले कसलाई त्यसको प्रोसेसमा। तर यहाँ चाहिँ हाम्रो युनियनहरू चाहिँ पोलिटिकल हुन्छ होइन। यहाँ चाहिँ युनियनको नेगेटिभ कोनोटेसन छ, यहाँ चाहिँ युनियनमा स्वतन्त्र रूपमा चुनाव हुँदैन, यहाँ चाहिँ कुन पार्टीको फेभरमा कसलाई जिताउने भन्ने कुरा हुन्छ। त्यो भएकोले हाम्रो सेन्समा चाहिँ युनियनले काम गर्दैन होला, तर त्यही पनि एउटा कलेक्टिभ अर्गनाइजेसनको जरुरी चाहिँ छ। जस्तै हाम्रो पनि उसो भन्नु डाइरेक्टर्स गिल्ड नभएको होइन, प्रोड्युसर्स गिल्ड नभएको होइन। र अहिले हामीलाई अप्ठ्यारो पर्दाखेरि को आयो त? मलाई अहिलेसम्म डाइरेक्टर्स गिल्डको अध्यक्षले फोन गरेर सोधेको छैन, प्रोड्युसर्स गिल्डको अध्यक्षले सोधेर फोन गरेको छैन, हाम्रो फिल्म बोर्डको अध्यक्षसँग अहिलेसम्म कुरा भएको छैन, तिम्रो के भएको हो, एटलिस्ट के भयो, तिमीलाई कसरी सपोर्ट गर्न सक्छु भन्ने कुरा आजसम्म कोही पनि रिच आउट गरेको छैन। मैले इन्डिभिजुअली बोलाएको फिल्म मेकरमा झन्डै 15 जना फिल्म मेकरहरू हिजो आउनुभयो, उहाँसँग म एकदमै रेस्पेक्ट गर्छु, सपोर्ट गर्ने मेकानिजम मान्छे नभएको होइन छन्, तर ती मान्छेहरू मेकानिजम उसमा चाहिँ छैन, अर्गनाइजेसनमा चाहिँ छैन।
अनि सर यो सेन्सरले चाहिँ के नेपालमा मात्रै प्रदर्शन गर्नलाई रोक लाउँछ कि बाहिर पनि गर्छ?
बाहिर त उसको क्षेत्र भए अधिकार भए सकेदेखि त उसले मलाई कहीँ लान दिँदैन नि, तर सक्छ त उसले, सक्दैन नि त।
बाहिर गर्दैन।
जस्तै उसले चाहेको भएदेखि त फिल्म फेस्टिभलमा पठाउँदा पनि उसले चाहिँ सेन्सर गरेको कपी मात्रै जाओस् भन्ने चाहन्छ नि उसले त।
अनि बाहिरबाट जुन फिल्म आउँछ, जस्तै भर्खरै एउटा कुन मुभीमा सीता भारतमा जन्मेको भनेर डायलग थियो, त्यो डायलगमा विभिन्न मान्छेहरूले चाहिँ त्यसलाई विरोध गरे, तर सेन्सर बोर्डले त्यसमा त केही पनि बोलेनन्। तर त्यो र अहिलेको जुन हाम्रो प्रधानमन्त्री शब्दसँग कम्पेयर गर्यो भने लङ टर्म त त्यो कुराले हामीलाई एफेक्ट गर्ने हो नि त। 200 वर्षपछि कसैले त्यो फिल्म हेर्ने बेला छ भने ए सीता भारतमा हो कि होइन भनेर सोच्न सक्छन्, तर प्रधानमन्त्री शब्द चाहिँ अलरेडी फ्याक्चुअल छ। सो त्यो कुराले तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
होइन, यो त निरङ्कुशतिर गएको हौँ हामी एक किसिमले। झन् गणतन्त्रमा चाहिँ मोर ओपन हुनुपर्नेमा चाहिँ हामी मोर कन्जर्भेटिभ हुँदैछौँ। अनि अहिलेको कुरामा भनेदेखि चाहिँ त्यही अब हिन्दी फिल्मको बायसनेस पनि छ। हिन्दी फिल्मको सेन्सर गर्नु पऱ्यो भने उहाँहरू हलमै गइदिनुहुन्छ अनि रातारात सर्टिफिकेट साइन गरिदिनुहुन्छ। नेपाली फिल्मको हो भनेदेखि चाहिँ हामीले थुप्रो डकुमेन्ट भेला पार्नुपर्छ, बिन्ती गर्नुपर्छ। मेरो त हाम्रो झन्डै एक हप्तासम्म फिल्मै नहेर्दिएको हो। अनि त्यो एटिच्युड देखिन्छ होइन। अनि आफ्नो कुरालाई चाहिँ मोर प्रेसर दिने, क्रिएट गर्ने भन्ने काम गर्नुहुन्छ। अनि बाहिरको कुरामा त पहिलेदेखिको उनीहरूको ऊ छ, त्यो त कोही विदेश जानुभएको छ तपाईँहरू मध्ये फर्किँदाखेरि हेर्नु भएको छ भने पनि याद छ होला, इन्डियन सिटिजन चाहिँ नेपालको त्यो एयरपोर्टमा हिँड्नु पऱ्यो भने सर्टै छिर्छ, हाम्रो चाहिँ लाइन लामो लाइन लागेर आउनुपर्ने हुन्छ। अनि त्यो सामान्य कुरा हो, जसको अब एक किसिमले ठुलो नेबर हो छेउको ठुलो दाई, उसको दादागिरी चल्छ नै स्वाभाविक रूपमा जुनमा पनि हुन्छ। म युएस बस्छु, युएसमा बस्नेको ग्रिन कार्ड भयो भने क्यानाडा जान पाउँछ, क्यानाडाको चाहिँ ग्रिन कार्डले युएस आउन पाउँदैन। त्यो जहाँ पनि चल्ने कुरा हो, त्यो दादागिरी चल्छ, ठुलो देशले सानो देशलाई हेप्छ होइन। त्यसलाई कसरी युज गर्ने, हेपाइ मात्रै नगर्ने। अनि अर्को कुरा सोच्नुपर्ने हामीले, मैले पहिलेदेखि बोलिराखेको कुरा के भने हो भारत प्रब्लम हो, तर भारत हाम्रो लागि अपर्च्युनिटी पनि हो। भारत अब अरबौँको जनसङ्ख्या छ भारतमा होइन, ओपन बोर्डर छ हामीसँग, भाषा मिल्छ हाम्रो, धर्म मिल्छ हाम्रो होइन, कल्चरली हामी सेम हो। उनीहरूसँग कोलाबोरेट गर्न सक्यौँ भनेदेखि त हामीले अहिलेको भन्दा ठुलो बजेटमा फिल्म बनाउन सक्छौँ, दुइटै मार्केट कब्जा गर्न सक्छौँ। तर अहिलेसम्म नेपालको चाहिँ भारतसँग के अरे कुनै किसिमको सन्धि छैन सिनेमामा, कोप्रोडक्सन ट्रिटी छैन नेपालमा, त्योलाई कानुनै बनाइएको छैन अझै पनि। अझै पनि विडम्बनापूर्वक सिनेमा इन्डस्ट्री भनेको चाहिँ सञ्चार मन्त्रालयभित्र पर्छ। सिनेमा संसारको मिडियम नै होइन संसारभित्र कहीँ पनि। सिनेमा कल्चर हो, आर्ट हो, त्यो हामी डिफ्रेन्ट मिनिस्ट्रीभित्र हुनुपर्थ्यो। अनि त्यो हेर्ने होल दृष्टिकोण नै रङ छ त्यसको लागि।
मिनिस्ट्री अफ आर्ट्स छ र नेपालमा?
कल्चर त छ नि त, इङ्ग्लिस आर्ट एन्ड कल्चर त छ त, आर्ट एन्ड कल्चर टुरिज्मसँगै होला म त।
Sir, the name you have, Deepak Rauniyar त one of the top directors मध्ये पर्छ इन मेनी वेज, चाहे त्यो इन मेनी वेज।
र
त्यस्तो नयाँ नयाँ फिल्म मेकरहरूले सिक्दाखेरि हेर्ने भनेको दीपक रौनियारको फिल्म नेपालबाट सेलेक्ट गर्नु पऱ्यो भने दुई तिनजना गरेर हुनुहुन्छ सर, त्यसमा तपाईँ टपमा पर्नुहुन्छ।
Thank you.
यस्तो मान्छेको प्रोसेस यति पेनफुल भइरहेछ भने हामी जो अब गर्न चाहन्छौँ के कसरी हामी जानेछ त्यसो भए?
हामीले अलिअलि लडाइँ गरिरहेछौँ, त्यसले गर्दा त्यसमा पार्टिसिपेट हुने बाहेक त अरू त के गर्न सके पर्दैन, त्यस्तो डराउनु पनि पर्ने छैन। होइन, यहाँ ठुलो नाम भएको मेरो भनेको यहाँ मेरो भयङ्कर फिल्म चलेर त होइन नि त,
एक्ज्याक्टली।
उनीहरूले सपोर्ट गरेर त होइन नि त, उनीहरूले डिनाइ गर्न नसकेर पो हो त। मैले जति बेला पहिलो फिल्म बनाएँ त्यो फिल्म बढीले नछानिएको भए सकेसम्म इग्नोर गर्न सक्ने भए त अहिले पनि चाहन्छन् इग्नोर गर्नलाई, इग्नोर गर्न सक्ने इग्नोर गर्न सक्थ्यो नि त। अघि मात्रै पवन र हामी कुरा गर्दै थियौँ होइन, तर इग्नोर गर्न नदिने हो नि त हामीले।
त्यही प्रोसेस त्यही हो, नेपालमा मधेसबाट रिकगनाइज हुनलाई इन्टरनेसनल चाहिन्छ। जस्तो शिव सन्तोष शाहको पनि त्यस्तै भएको, इन्टरनेसनल फिल्म भएपछि नेपालले पनि रिकगनाइज गर्यो।
नेपालले त्यस्तो गरिसकेका छ र एकछिन आएर फेम भयो, आफ्नै ठाउँ हो त, उहाँको दुःख त आफ्नै ठाउँ होला नि। जनकपुरमै रेस्टुरेन्ट खोल्दाखेरि कति स्ट्रगल गर्नुभयो, मैले क्लोजली हेरेको छु उहाँलाई। यहीँ गौशालामा गरेको रेस्टुरेन्ट अहिले उसमा गरेको रेस्टुरेन्ट बन्द गर्ने सम्भावना छ उहाँको। स्ट्रगल त छ उहाँको पनि आफ्नो। उहाँले कति कुरा बोल्नुहुन्न होला, आइडेन्टिटी तपाईँ र हामीभन्दा फरक हुनुहुन्छ होला होइन, हामी बोल्छौँ होला, त्यति मात्रै फरक हो।
एउटा प्रश्न यसमै, यदि तपाईँको नाम दीपक रौनियार नभएर दीपक लामिछाने भएको भए यति सेन्सरसिप बेहोर्नु पर्थेन होला त?
हजुर, सायद पर्थेन होला। अब मेरो कम्पेरिजन हाइपोथेटिकल किन गर्नु र, उसकै कम्पेरिजन गरौँ न। हाम्रो जुन एभिडेन्स छ, रवि लामिछानेको ठाउँमा रवि यादव भएको भए जति बेला उसको पासपोर्ट काण्ड निस्क्यो रवि कहाँ हुन्थ्यो?
ऊ टेक्निकली विदेशी भइसकेको मान्छे हो नि त, विदेशीले कसरी वंशजको नागरिकता पायो भन्ने क्वेसन आउँथ्यो त्यतिखेर।
होइन, जब रवि लामिछानेको ठाउँमा रवि यादवको पासपोर्ट काण्ड निस्केको भए के हुन्थ्यो? तपाईँहरू आफैलाई सोध्नुभयो हुन्छ होइन, सत्य कुरा होइन त्यो।
कैलाश एक बेला सानो केसमा उसले जेल हालियो।
सर, हामी एक्सपेक्ट गर्छौँ कि जस्तो एक त मधेसबाट मधेसलाई कनेक्ट गर्ने फिल्म एकदमै कम छ यो स्तरमा। अनि हामीले एक्सपेक्ट गर्ने, यो फिल्म मेकरहरूले एक्सपेक्ट गर्ने भनेको यस्तो खालको फिल्म र यस्तो फिल्म मेकरले चाहिँ फिल्म बनाइ आइरहेको छ, यस्तो खालको फिल्महरू एक्सपेक्ट गर्छौँ। तर एकदमै ग्याप भएर मात्रै आउँछ नि तपाईँको फिल्म। सो यो ग्याप हुनुको चाहिँ एउटा बजेट मात्रै हो कि अरू पनि रिजन्सहरू छ कि के छ सर?
मैले मात्रै भनेर होइन, अनिलले पनि गर्नु पऱ्यो, सरिताले पनि गर्नु पऱ्यो, अरूले पनि गर्नु पऱ्यो नि।
होइन सर, फिल्म जस्तो डिरेक्टरहरू 6, 7, 1 वर्ष हरेक वर्ष फिल्म बनाइरहेछ, यति धेरै फिल्महरू बनिरहेछ, अनि त्यो फिल्म त्यो प्रड्युसर अथवा जो जुन छ नि यहाँ इकोनोमी एउटा फिल्मको, त्यो इकोनोमी एउटा मधेसतिरको स्टोरीमा अलिक जान सक्छ कसरी, के हो त्यो चाहिँ?
सक्छ होला, किन भोजपुरीको मार्केट पनि त्यत्रो ठुलो छ नि होइन र। मार्केट त वीरगन्जमै मात्रै ऊ गर्नुपर्छ भन्ने छैन नि त, पारी पनि त मार्केट छ नि त। एक्सपान्डै गर्न नसक्ने, मसँग चाहिँ त्यो एनर्जी या त्यो खालको एक्सेस नभएको हो होइन, अरू कसैले त गर्न सक्ने कुरा हो, ओपन नभएको कुरा त होइन नि त। जनकपुरमा पनि अब त्यो डेभलप गर्ने बेला हो। जस्तो हामीले अब काम गर्नुपर्ने चाहिँ सायद सिनेमा क्लबहरू बनाउनुपर्छ होला, युनिभर्सिटीलाई चाहिँ इन्करेज गर्नुपर्छ होला होइन आउनको लागि। मैले नै अहिले यो यहाँ रिलिज गर्नुभन्दा अगाडि अनसेन्सर्ड कपी जनकपुर र वीरगन्जमा स्क्रिनिङ गरेँ नि त सबभन्दा पहिला यहाँ गर्नुभन्दा नि अगाडि। मलाई जनकपुरमा मेरो फिल्म बुझ्छन् भन्ने कुरामा साँच्चै भन्ने विश्वास थिएन,
विश्वास थिएन भन्नुहोस्।
विश्वास थिएन। तर म यसरी सरप्राइज भएँ कि होइन, महिलाहरूले फिल्मलाई जसरी वर्णन गर्नुभयो, क्यारेक्टर जसरी बुझेर एनालाइसिस गर्नुभयो, मैले यङ छोरी मान्छेहरूले अनि ऊ नै आमा जस्तोहरूले पनि म छक्क परेँ, त्यो खालको अन्डरस्ट्यान्डिङ त रहेछ त उहाँहरूसँग, उहाँहरूले बुझ्नु हुँदो रहेछ त। हामीले नदिएको पो रहेछ त एक्सेस त, उहाँसम्म नपुगेको पो रहेछ त, हामीले त्यो खालको मिडियमै नबनाएको रहेछ नि त। हामीले त उहाँहरूलाई चोइसै दिएको छैन नि त, केही हेर्नै दिएको छैन नि त अहिलेसम्म। अनि त्यसरी काम गर्न थाल्यौँ भनेदेखि सायद हामीले ठुलो बजेटमा कसरी गर्न नसकौँला, सानो रूपमा पनि गर्न थाल्यौँ भनेदेखि र ग्रास रुटसम्म चाहिँ नेटवर्क क्रिएट गर्न थाल्यौँ भने अब के चाहिँ गर्न सकिँदैन भनेदेखि चाहिँ अहिलेकै मिडिया र अहिलेकै सिस्टम र अहिलेकै उसबाट चाहिँ हाम्रो इन्फर्मेसन त्यहाँसम्म पुग्छ भन्ने कुरामा विश्वास गर्न सकिँदैन। हामीले त च्यानल सायद बनाउनुपर्छ होला, अनि त्यसरी काम गर्न पोसिबल छ जस्तो लाग्छ मलाई त। अब हेरौँ हाम्रो अहिलेकै अब यो रिलिज भएको होइन, कतिसम्म चाहिँ जनकपुर र वीरगन्जमा हामी अडियन्सलाई ल्याउन सक्छौँ, त्यो आफ्नै ठाउँमा छ। तर गर्दै जानु चाहिँ पर्छ होला। मैले जति बेला हाइवे गरेको थिएँ, मैले हाइवे नगरेको भए यहाँसम्म आइपुग्न सक्ने गाह्रो हुन्थ्यो नि त। ऊ गर्नु झगडा गर्न आउनुभयो, कति उ गर्नुभयो, तर अहिले 12-13 वर्ष पछाडि हाइवे हेर्दाखेरि त उहाँहरूलाई फेरि अर्कै लाग्यो नि त। काहीँ न काहीँ त सुरु गर्नुपर्छ होला, पोसिबल छ। अहिले फेरि टेक्नोलोजी पनि सस्तो भयो होइन, पहिला जस्तो अप्ठ्यारो त छैन नि त। अनि गर्नै नसकिने पनि होइन, पहिला जस्तो फेरि पहिला ल मैले सुरु गर्दाखेरि चाहिँ कहाँ जाने, कसरी सुरु गर्ने, कहाँ हुन्छ भन्ने थाहा थिएन। अहिले त हामी सबैलाई ओपनली थाहा छ, संसारभरि कैयौँ फिल्म फेस्टिभलहरू छ, ल्याबहरू छ, ट्रेनिङ सेन्टर छ होइन। ग्रान्टकै लागि नेपालमै डिपेन्ड गर्नुपर्छ भन्ने छैन। राम्रो स्टोरी भयो भनेदेखि चाहिँ युरोपमै टन्नै ग्रान्टहरू छ होइन, इन्डियामा कोप्रोडक्सन गर्न सकिन्छ। अपर्च्युनिटीहरू नक्रिएट नभएको होइन हो, तर सेम टाइममा के हो अझै पनि भन्न सक्दिनँ भनेदेखि चाहिँ म फुल टाइम फिल्म मात्रै गरेर सर्भाइभ हुन सक्छु भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ बनिसकेको छैन। त्यसको लागि हामीले आफ्नो ब्याकअप चाहिँ सोच्नुपर्छ। अनि त्यो गर्न सक्यौँ भनेदेखि चाहिँ सायद बढाउन सकिन्छ होला। पहिलो खुसीको कुरा त किन हामी यहाँ बसेर छलफल गर्दैछौँ, त्यो नै फर्स्ट स्टेप हो होइन। अब यसलाई कसरी एक्सप्यान्ड गर्ने, पहिलो कुरा त हामीले फिल्म पनि बनाउनु पऱ्यो, सँगसँगै हाम्रो अडियन्स बेस पनि बनाउनु जरुरी छ, लोयल अडियन्स पनि बनाउनु जरुरी छ।
लोयल अडियन्सकै कुरामा जस्तै अब मार्बलको कुनै मुभी आयो भने सायद म पनि टिकट काट्छु होला, तर मसँगै काठमाडौँको धेरै युथहरूले टिकट काट्नुहुन्छ नि त। तर यसरी सामाजिक पोलिटिकल कुरामा विषयमा अथवा कहानी नै होस् भन्दा म मुभी बन्दा गर्दाखेरि चाहिँ हामी युथहरू किन टिकट काट्न खासै सोच्दैनौँ भनौँ न, किनभने कतिपटक के पनि भएको छ भने बलिउड मुभी र नेपाली मुभी एउटै रिलिज डेट छ भने नेपाली मुभी टाढा गरेर बलिउड नेपालमा आएको पनि हाम्रै देशमा भर्खरै एक दुई वर्ष अगाडि पनि भएको छ होइन। सो यो चाहिँ हाम्रो नेपाली मुभीप्रति युथहरूको चासो चाहिँ स्टोरी लाइनले गर्दाखेरि नै नभएको हो कि ग्ल्यामरस नभएर हो कि के हो एक्ज्याक्टली? अब मैले पनि
अञ्जलीजीले कुरा गर्नु, तपाईँ हुर्किँदाखेरि के हेरेर हुर्किनु, तपाईँ घरमा के हेर्थेँ?
हङ्गामामा सिन्च्यान हेर्थेँ।
चाहिँ हाम्रो स्कुलिङ त जति बेला हामी हुर्किँदाखेरि त त्यो कुरा राम्रो हो भन्ने किसिमले हुर्क्यौँ नि त। हाम्रो बुवा आमाले हामीलाई रेको फिल्म देखाएर छलफल गर्नु भएको छ र? छैन नि त होइन। माइकली भनेको को हो, नुरी बेलसेलान भनेको को हो होइन, को फिल्म देखाएर यो फिल्मले के भन्न खोजेको छ भने यो त इन्डियाकै कुरा गरौँ, धेरै टाढो जानु पर्दैन। इन्डियामै बेङ्गालमा गजब गजबको फिल्महरू बन्छ नि त होइन। त्यो फिल्म हाम्रो बाबाआमाले देखाएको छन्, हामीसँग छलफल गरेका छन्? छैन नि त। हाम्रो टिचरलाई थाहा छ हाम्रो स्कुलमा कहिले फिल्म देखाउँछ? छैन नि त। तपाईँको साथी सर्कलमा त्यो फिल्म हेरेर तपाईँसँग गफ गर्ने मान्छे कतिजना छन्? छैन। अन्त स्वाभाविक हो नि त, हाम्रो त्यो स्ट्रगल ठुलो छ। मैले नै रेको फिल्म हेरेको धेरै जस्तो एक्सेस पाएको भनेको न्युयोर्क पुगिसकेपछि, किन यहाँ त एक्सेस नै त इन्डियन एम्बेसीले कहिलेकाहीँ फिल्म फेस्टिभल गर्ने हो, त्यहाँ अलिअलि एक्सेस हुने हो, त्योभन्दा बाहेक कहाँ जाने फिल्म हेर्नुलाई? त्यो एक्सपेस नै छैन नि त। जसरी हामी बुक क्लब गर्छौँ होइन, रिसर्च सेन्टर गर्छौँ, सायद त्यो पनि जरुरी छ होला हामीले ठाउँ ठाउँबाट सुरु गर्नको लागि फिल्म हेर्ने बानी। अनि अब जस्तो भन्छ नि, अब आफ्नो सर्कलमा जेको बारेमा कुरा हुन्छ मान्छेलाई पियर प्रेसर हुन्छ, त्यो कुरा चाहिँ हेर्ने पढ्ने कुरा गर्नको लागि होइन। त्यो पियर प्रेसर चाहिँ बढाउनलाई हेल्प गर्न सक्छौँ कि काम गर्न सक्छौँ कि यस्तो खालको क्लबहरू, यस्तो खालको सेन्टरहरू हामी धेरैवटा चाहिने हो कि हामीसँग ठाउँ ठाउँमा चाहिने हो कि एक बेला हामीले अभियानै चलाउने हो कि मान्छेलाई। अर्को कुरा हामीले पढाउनु पर्ने त उसको हो, युनिभर्सिटीको प्रोफेसरहरूलाई हो होइन, टिचरहरूलाई हो, उहाँहरूको लगाव बढाउनु पर्ने हो सिनेमासँग। अब विडम्बना के लाग्छ भने म न्युयोर्कमा होस् या उसम्म पनि इन्ट्रेस्ट लागेको छ कि ताइवानमै होस् या दुबईमा होस्, 60-65 वर्षको 70 वर्षको महिला पुरुषले या कहिले कहिले मलाई न्युयोर्कमा 80+ भएका अडियन्स पनि आउँछन् फिल्म हेर्नलाई होइन। उहाँसँग कुरा गऱ्यो भनेदेखि चाहिँ उसले सबै थोक पढेको हुन्छ, फिल्म हेरेको हुन्छ, उसँग सबै थोक मिल्छ, उसले कुरा बुझ्छ, अन्डरस्ट्यान्डिङ हुन्छ। हाम्रो चाहिँ एम्बेसडर गयो, नयाँ यङ एम्बेसडर छ भने पनि उसलाई एउटा फिल्मको बारेमा थाहा हुँदैन, एउटा लिटरेचरको बारेमा थाहा हुँदैन, पढेको हुँदैन उसले, किनभने उसले त्यसलाई आवश्यक नै ठान्दैन। हाम्रो कल्चरल्ली हामी त्यतापट्टिको फोकस नै गर्दैनौँ। त्यसले हाम्रो लागि ब्याटल चाहिँ सजिलो छैन, लामो छ, तर अलिक हिँड्दै गयो भने पुगिन्छ जस्तो लाग्छ। जस्तै मैले नि वाइट सान हेर्नको लागि 2016 वाइट सान रिलिज हुँदाखेरि 2 हप्ता चलेको थियो। केहीले धेरैले एप्रिसिएट नै गर्नुभयो, तर केहीले खुलेर लखेटेको पनि हो मलाई होइन। तर त्यही लखेट्ने मान्छेको मलाई रमाइलो लाग्यो के भने मैले यहाँ रिलिज गर्दा डिसेम्बर थियो क्यारे जस्तो लाग्छ, अनि 2 हप्ता चल्यो, ऊ भयो। न्युयोर्कमा मार्चमा प्रिमियर भयो। न्युयोर्क टाइम्सले मलाई 9 जना नयाँ हेर्नै पर्ने पछ्याउनै पर्ने निर्देशकहरूमा लिस्टमा राख्यो। जो पत्रिकाहरूले मलाई एउटा लखेटेको थियो त्यसमा ठुलो न्युज थियो त्यसपछि, किनभने उहाँहरूलाई चाहिँ त्यति बेला चाहिँ भ्यालिडेटेड भयो क्या, अरू कसैले भनिदियो क्या। त्यसपछि पाउलो कोएलोले त्यो फिल्म हेरेर ट्विट गर्यो, केही भनेको छैन पाउलो कोएलो, सिम्पल मात्रै के भन्दा छ भने बुद्धिसागरलाई ट्विटमा ट्याग गरेको छ, उसले चाहिँ यो एउटा नेपाली फिल्म मैले आज पाइरेटेड साइटमा हेरेँ, मेरो तर्फबाट डाइरेक्टरलाई बधाई भनिदिनु भन्यो। त्यति भनेको, के पनि भनेको छैन। यहाँ यस्तो ठुलो कुरा भयो, त्यो ठुल्ठुलो न्युज बने, सबैले प्राउडली सेयर गरे, अनि खोजी खोजी पाइरेटेड साइटमा फिल्महरू हेर्न थाले होइन। अनि सभासदहरूले पनि त्यति बेला एकअर्कालाई ट्विटमा पाइरेटेड कपी सेयर गरिदिएको देखेको थिएँ होइन। अनि यङ केटाकेटीहरूले फिल्म हेरेर चाहिँ हुँदै नभएको एनालाइसिस पनि गरेर यो पर्दाको कलर किन यस्तो राखेको होला, यो यस्तो फ्लोर किन होला भनेर सम्म पनि एनालाइसिस गरेर युट्युबमा अपलोड गरेँ। अनि किन भयो भन्दाखेरि त्यो कसैले उनीहरूले विश्वास गरेको मान्छेले त्यो फिल्म राम्रो छ भनिदियो क्या, भ्यालिडेसन भयो क्या।
वाइट सन त अहिले जुन युट्युबमा छ त्यो पनि पाइरेटेड हो त?
यो त होइन, यो त रिलिज गरेको हामीले, यो चाहिँ रिलिज गरेको हो, तर भर्खरै मात्रै रिलिज गरेको हामीले, त्योभन्दा अगाडि रिलिज गरेको थिएनौँ।
ए ओके, मैले त्यही हेरेको।
सर, मधेसको स्टोरी चल्दैन भनिरहँदाखेरि फेरि मधेस बेस्ड कुनै क्यारेक्टर जस्तो त्यो होस्टेल रिटर्न्स रामेश्वर यादव, त्यो त खुब चल्यो, यो कसरी भइरहेछ? मधेसको स्टोरी चाहिँ चल्दैन तर
रामेश्वर यादव मैले होस्टेल हेरेको छुइनँ, तपाईँले भन्नुपर्छ त्यसलाई कस्तो क्यारेक्टर प्रेजेन्ट गरेको छ होला,
हम जनकपुर धाम
होस्टेल रिटर्न्समा मतलब कसरी भन्नु, त्यो कलेज जाँदाखेरि के अरे भगवान्को मूर्ति लिएर होस्टेल जाने, मतलब नकारात्मक तरिकाले त्यसलाई देखाएको छ, टिपिकल
इन्टरटेनिङ क्यारेक्टर
कमेडी।
मधेसी जस्तो हजुर बुढाको।
त्यसलाई भने उसलाई उडाएको छ होइन। अनि उडाउँदा त मजा लाग्छ होला नि त अरूलाई पनि।
बकुलाहरूको बिचमा काग प्रेजेन्ट भइरहेको छ।
हामी यहीँ जाँदा हामीलाई उडाउनु पाउँदा कसैलाई खुसी लाग्दैन? लाग्छ त, खुसी लाग्छ नि होइन, त्यो हुनसक्छ। अनि अर्को कुरा चाहिँ चल्दैन भन्ने कुरा त बनेकै छैन फिल्म, कसरी चल्दैन भने प्रमाणित त गर्न सकिँदैन नि होइन। तर त्यो भनेर डराउने पनि त होइन नि त हामीले। अहिले मैले होल फिल्म नै जनकपुरमा सेट गरेर गरेँ नि त, चलोस् नचलोस्सँग डराउने हो र हामीले? हामीलाई त कुन स्टोरी भन्नलाई हामीलाई चाहिँ घोचिरहेछ। एज अ फिल्म मेकर त सोच्ने त त्यो हो नि त हामीले।
त्यो मुभी कताको सेट हो सर?
कुन चाहिँ राजागञ्ज?
हजुर,
राजागञ्ज जनकपुरमा हो।
सप्तरीको पनि त्यसमा लाग्छ त्यस्तै त्यस्तै गतिविधिहरू भएको।
हामीले एक खालको त्यो फिक्सनल टाउन हो राजागञ्ज, किनभने नेपालमा चाहिँ फेरि फिक्सन र नन फिक्सन छुट्याएर हेर्न अझै पनि बानी परिसकेको छैन।
अझ पनि राजागञ्ज भन्यो भने वीरगञ्ज सोध्छ नि।
वीरगञ्ज हो त, तर त्यसलाई हामीले जनकपुर भनेको भएदेखि चाहिँ जनकपुरमा त यहाँ पोखरी छैन त भने, या यहाँ चाहिँ यस्तो छैन त भन्ने क्वेसन आउनु सक्थ्यो होइन। त्योभन्दा चाहिँ त्यो नभनेर राजागञ्ज भनेर त कुनै फिक्सनल टाउन हो यो, mix up of Janakpur, Rajbiraj, Birgunj, Biratnagar, थुप्रो कुराको त्यो मिक्स जस्तो फिल हुनसक्छ हेर्दाखेरि, एउटा मधेसको टाउन हो होइन। हजुर,
जस्तै आजकलको अब हामी स्टोरी टेलिङको जेसुकै पार्ट होस्, आर्ट, पर्फर्मेन्स, थिएटर, मुभी, लेखाइ, कविता, कथा। सो अब म पनि अलिक ओल्डर जेनेरेसनकै हो। सो हाम्रो बेलामा कस्तो हुन्थ्यो भन्दाखेरि अब त्यो अलिकति एलाइहरू एकजना भए पनि साथी हुन्थ्यो, दुईजना भए पनि त्यो इस्युमा साथी हुन्थ्यो, त्यो कुरा गर्ने, कमन कन्भर्सेसन गर्ने। तर अब आएर आफ्नै कजन्सहरूसँग कुरा गर्दा, मलाई बाहिरको त थाहा भएन, आफ्नो यङ्गर कजन्सहरूसँग कुरा गर्दा उनीहरूको त्यो इन्टरटेनमेन्ट, स्पेसली मुभी र भिजुअल मिडियमहरूमा चाहिँ इन्टरटेनमेन्ट is separate, अनि पोलिटिक्स अथवा कुनै सोसल इस्यु अथवा केही पनि सोसल जस्टिसको कुराहरू चाहिँ छुट्टै हो भन्ने खालको नोसन छ नि। सो त्यो कसरी चाहिँ त्यो कन्भर्सेसनमा ल्याउने कि आर्ट र पोलिटिक्स छुट्टै चाहिँ होइन, I mean they go together. झन् भिजुअल मिडियम त it can be very strong medium to talk about it.
या
I know त्यो फाइनेन्सियली च्यालेन्ज हुन्छ, कहिलेकाहीँ सेन्सरले पनि रोक्छ, तर त्यो कसरी चाहिँ how to get a way out of it?
अहिलेको युथको चाहिँ ऊ पनि होला, जस्तो मेरो अब यहाँको मात्रै होइन, बस्टन युनिभर्सिटीको मेरो स्टुडेन्टहरू इन्टरनेसनल स्टुडेन्टहरू हुन्, उनीहरूको पनि मैले फिल्म डाइरेक्टिङ पढाउँछु। मेरो डाइरेक्टिङ पढाउँदा मेरो म झन्डै आधा क्लास त मैले क्यामेरा छुन दिन्न उनीहरूलाई, किनभने सबभन्दा पहिला भन्दा क्यामेरा कसरी खिच्ने भन्ने कुरामा अडियन्स छन्। सबभन्दा ठुलो च्यालेन्ज पढाउने भनेको चाहिँ उनीहरूलाई समाज नै हो। उनीहरूलाई उनीहरूको अहिलेको टिकटक र उसबाट छुट्याएर अनि बाहिर चाहिँ आफूलाई नै चिन्ने हुन्छ नि, कसरी चाहिँ उसको आइडेन्टिटी के हो, ऊ कहाँ हुर्केको हो होइन, कस्तो ठाउँबाट आएको हो, उसलाई कुन कुन कन्सियसली अनकन्सियसली कुन चाहिँ स्टोरीमा इन्ट्रेस्ट लाग्छ उसलाई भन्ने रियलाइजेसन गराउनै टाइम लाग्छ ओरिएन्ट गर्नको लागि होइन। अनि त्यो भनेको यहाँ पनि अब जस्तै यहाँ जति पोलिटिक्समा, डाइरेक्ट पोलिटिक्समा जुन खालको पोलिटिसियनहरूले जुन खालको काम गरे, जसरी एक्जस्टेड फिल भइरहेछ, त्यो कारणले उनीहरूले चाहिँ उसलाई सेपरेट भनेर ठानिरहेको होला नि धेरै जसो होइन। अनि त्यो कुरामा त मलाई मिसिनु छैन, पोलिटिक्समा गर्नु छैन भन्ने जान्छ नि। अब धेरै जसो कमनली युथले प्रयोग गर्ने कुरा चाहिँ मलाई योसँग मतलब छैन भन्छ, तर एभ्री डे लाइफमा उसले पनि भोगिरहेको त त्यही नै हो नि त, उसले कनेक्ट मात्रै नगरिरहेको हो त्यसलाई होइन। त्यो चाहिँ हाम्रो स्कुलिङको प्रब्लम पनि भयो एउटा होइन।
उसलाई क्लासरुममा कसरी त्यसरी भन्दैन, हाम्रो घरमा त्यसरी कहिले कुरा हुँदैन होइन। ती साथीहरूलाई चाहिँ अब जस्तै फिल्मकै कुरामा गर्ने भने इक्जाम्पलको रूपमा अब एकैचोटि चाहिँ सत्यजित रे देखाउनु हुँदैन होला होइन। अब उसकै जापानको फिल्मको कुरा गर्ने भने एकैचोटि चाहिँ ओजु देखाउनु हुँदैन होला। कुरोसावाबाट सुरु गरे हुन्छ, कुरोसावामा इन्ट्रेस्ट बस्यो भने बल्ल ओजुतिर जान सक्छ त्यो मान्छे। तर सुरुमा एकैचोटि त्यहाँ लग्यो भनेदेखि चाहिँ उसलाई गाह्रो हुनसक्छ। तर फिल्मले र बुकले त्यो ऊ चाहिँ गर्न सक्छ उनीहरूलाई यदि पहिला सुरुबाट इक्जाम्पलको रूपमा कुनै कुरा एक्सपोज गर्दै गयौँ भने स्लोली चाहिँ ल्याउन नसकिने चाहिँ होइन, ल्याउन सकिन्छ। तर पहिला कसरी उहाँलाई आवश्यकता फिल गराएर त्यतातिर लाने भन्ने हुन्छ नि, त्यो चाहिँ गाह्रो हो। अनि केही नभइकन उनले आफैलाई नपढिकन उसले चाहिँ क्रस चेक गर्न सक्दैन। म र मेरो भाइमा आकाश जमिनको फरक छ, हामी एउटै आमा बाउको सन्तान हो होइन, हाम्रो इन्ट्रेस्ट एकदमै फरक छ। अनि त्यो चाहिँ हामीले प्रयास गर्नुपर्छ होइन, स्लोली अवेरनेस हुँदै गयो भने आउन सक्छ। तर इन्ट्री पोइन्ट चाहिँ सायद एकैचोटि चाहिँ पोलिटिकल फिल्म नहुन सक्छ।
कार्टुन पनि त छैन नि त नेपालमा त्यस्तो। जस्तै अब जुन हजुरले जापानिज मुभीहरू त्यो त हेरेको छैन, तर मैले नारुटो एनिमे हेरेको छु, त्यसमा पनि पोलिटिक्स डिरेक्ट नभए पनि छ त्यहाँ पोलिटिक्स होइन।
छ।
तर हामीले हेर्ने सानोमाया कार्टुन अथवा अहिलेको कार्टुन त थाहा नै छैन मलाई होइन, त्यो कार्टुनमा त पोलिटिक्स सोसाइटीकै लाइक नेपालको होल स्ट्रक्चर पनि थाहा छैन कि, लाइक अञ्जली शाह अथवा अञ्जली जयसवाल भन्ने बित्तिकै ए तिमीहरू इन्डियन हो वाला त्यो अझै पनि आउँछ बच्चाहरूबाट, ए यो दिदी त कति कालो भनेर अझै पनि त्यस्तो स्टेटमेन्टहरू काठमाडौँ हुर्किने बच्चाहरूले अथवा पहाडको एउटा कुनै एउटा कतै नगएको बच्चाहरूमा आउँछ नि त त्यो कुराहरू, अथवा मधेसमा हुर्किरहेको मान्छेलाई काठमाडौँ अझै पनि ए स्वर्गै होला अथवा एउटा डिफ्रेन्ट ठाउँ होला भन्ने त त्यो अझै पनि त्यो एसिमिलेसन त नेपालभरि भएको छैन नि त। So how can we like त्यो हुन्छ नि expect from the youth to be aware, जुन ठ्याक्क सबैले भन्नुभयो नि यो कुरा हजुरले आन्सर गर्नुभयो होइन, त्यो कुरामा चाहिँ योसँग एक्सपेक्टेसन चाहिँ कसरी राख्ने, उनीहरूको एक्सेसै नभइसक्दाखेरि
किन त्यो उनीहरूको त्यो एक्सेस नै छैन एउटा त। उनीहरूले जस्तो हामीले पढेको बुकमै हाम्रो बारेमा त कहीँ थिएन नि त, केही पनि थिएन नि त। अहिले मेन्सन गर्न थालेको त अहिले पछि मात्रै हो नि त, थोरै मात्रै कुरा मेन्सन गर्न थालेको हो होइन। अन्त आफ्नो बारेमा त पढ्न पाइएन। अब हामीले त पढेनौँ, पहाडका साथीहरूले पनि पढेनन्। नपढेपछि उसको दृष्टिकोण त के हुने भयो, हामी त ट्रबल मेकर इन्डियन बाहेक त अरू केही नहुने भयो होइन। त्यही रेफरेन्स चाहिँ राजागञ्जकै कुरा गर्ने भनेदेखि चाहिँ राजागञ्जमै स्टार्टिङमै डायलग चाहिँ के भने प्रहरी अफिस पुलिस अफिसरले के भन्छ भनेदेखि चाहिँ यो सबै इन्डियाबाट आएर प्रोटेस्ट गरिरहेको भन्छ उसले होइन।
डायलग मात्र 20%।
अनि ऊ 20% मात्रै भन्छ। अब त्यो अन्डरस्ट्यान्डिङबाट त्यहाँ आउँछ, तर उसको ट्रान्सफर्मेसन चाहिँ उसमा एक्सपोज भएपछि कसरी चेन्ज हुन्छ भन्ने कुरो ट्रान्सफर्मेसन। तर राजागञ्ज एउटा मात्रै फिल्म हो होइन, त्यस्तो त थुप्रै आर्ट बन्नु पऱ्यो, बुक पढ्नु पऱ्यो, लेखिनु पऱ्यो होइन, एक्सपोज हुनु पऱ्यो। अनि पहिलो कुरा त हामीले एकअर्कालाई नबुझ्ने कुरा त्यो बेरियर कसरी ब्रेक गर्न सक्छौँ र पुल कसरी क्रिएट गर्न सक्छौँ भन्ने कुरा हो। धेरैको त यहाँ हामीलाई त कन्सियसभन्दा अनकन्सियस बायस हुनसक्छ, किन उसले ग्रो अप हुर्किँदैखेरि त उसले हाम्रो बारेमा पढेकै छैन नि त। नपढेपछि त हुन्छ नि, जस्तो हामी नै मध्ये कसैलाई यहाँ सोध्यो भने अमेरिकनको एउटा चित्र बनाऊ भनेर सोध्यो भने तपाईँ सबैले प्रायः धेरै जसोले 50% भन्दा बढीले चाहिँ एउटा गोरा मान्छे नै बनाउनुहुन्छ होला होइन। किन अनकन्सियस बायस त के भन्छ अमेरिकन भन्दै गोरा हुन्छ नि त। तर अमेरिका एउटा त्यस्तो देश हो, गोरा पुग्नुभन्दा अगाडि इन्डियनहरू बस्थ्यो नि त त्यहाँ त होइन, इन्डिजिनस थियो नि त त्यहाँ त होइन। उसलाई इन्डियन भन्ने नाम पनि त्यो उसले नै दिएको, गोराहरूले दिएको हो होइन।
हिस्ट्री राइटर्स के अरे विनर्स
रेडी।
होइन हो, कोलम्बसलाई अमेरिका भेटायो भन्छ होइन, तर कोलम्बस अमेरिका पुगेकै थिएन होइन।
होस् भयो।
कोलम्बस वास्तवमा इन्डिया हिँडेको हो, अनि उसमा साउथ अमेरिका पुगेपछि चाहिँ उसले जे देख्यो त्यसलाई इन्डिया भनिदियो उसले, सबैले त्यही पत्यायो होइन। अमेरिकामा अहिले पनि कोलम्बस डे मनाउँछ होइन, अनि मान्छेले जो चाहिँ अमेरिकै पुगेको थिएन, अनि त्यहाँ जोक चल्छ कति अलि कन्सियसली अमेरिकनहरूसँग चाहिँ कन्भर्सेसन छ होइन।
Who discovered America?
त्यही हो, यसै उनीहरूले लेख्छ भन्छ होइन। तर हामीले अब कन्सियसली तपाईँहरू यहाँ रुममा आउनुहुन्छ, एक्लै छलफल गर्दैछौँ भनेदेखि सोच्नु परेको कुरा किन हामीले कसरी रिराइट गर्न सक्छौँ हिस्ट्री भन्ने कुरा हो। तपाईँले कसरी योगदान दिन सक्नुहुन्छ त्यो रिराइटिङमा? आइदर तपाईँ एक्टिभली मिडियामा लेखेर हुन्छ कि, या स्टोरी लेखेर हुन्छ कि, स्टोरी बनाएर हुन्छ कि, अर्को क्लब खडा गरिदिएर अरूलाई बनाउने इन्भाइरोमेन्ट क्रिएट गरिदिएर हुन्छ कि होइन।
कसरी त्यो स्पेस क्रिएट गर्ने र हामीले मद्दत गर्न सक्छौँ भने आफ्नो ठाउँबाट कसरी मद्दत गर्न सक्छौँ भन्ने कुरा हो। अनि त्यो गर्न सक्यौँ भने मात्रै चेन्ज हुने हो, होइन? भनौँ न, रामवरण यादव राष्ट्रपति हुनुभन्दा अगाडि अर्को कोही मान्छे त प्राइम फिगर त थिएन नि त, क्लियरली चिनिन्थेन नि त। अब धेरैवटा शहीदको कुरा गर्दा दुर्गानाथ झाको कुरा त हामी धेरै कुरा गर्दैनौँ नि त, होइन? तर कसैले दुर्गानाथ झाकोमाथि फिल्म बनायो भनेन, यति बेला पनि यस्तो खालको मान्छे रहेछ अनि यस्तो भएको रहेछ भन्न पाउँछ नि त, होइन? अहिले मधेस आन्दोलनकै बारेमा हामीले राजागञ्ज किन बनाउनु पऱ्यो भन्दाखेरि काठमाडौँको आइडिया त के थियो भने मधेस भनेको उपेन्द्र यादवले गएर चम्कायो अनि केही मान्छे सडकमा आए, इन्डियाबाट सपोर्ट गरे, नाकाबन्दी गरिदिए अनि हामीलाई अप्ठ्यारो पारे भन्ने मात्रै थियो नि त।
त्यो नाकाबन्दीलाई पनि इन्डियन ब्लकेड भनेर
त्यो अन्डरस्ट्यान्डिङमा ब्लकेड रुम हुन्छ नि त। अनि त्यसलाई चाहिँ त्यो चिर्नको लागि पनि राजागञ्ज बनाउनु जरुरी थियो नि त, किनभने कम्तीमा त्यहाँ आइसकेपछि चाहिँ निस्किँदाखेरि चाहिँ उसलाई अर्को फिल होस् न, उसले चाहिँ बुझोस् न, कम्तीमा थोरै भए पनि बुझ्यो र त्यहाँबाट मुभ भएर गएर उसले त्यसपछि चाहिँ रिसर्च गर्यो भने फाइदा हुन्छ नि त। त्यो कुरा यहाँ मात्रै होइन, इन्टरनेसनल्ली एक खालको कन्सेप्ट हुन्छ नि। नेपाल भनेको चाहिँ अब हिमालको देश भनेर चिन्नु चलाउँछ नि त, माउन्ट एभरेस्ट मात्रै हुन्छ नि। राजागञ्जमा एउटा पनि माउन्टेनको सर्ट छैन, होइन? त्यो सक त हामीले क्रिएट गर्न जरुरी छ नि त फरेन अडियन्सलाई पनि। ए नेपालमा त प्लेनमा मान्छे बस्छ है, यत्रो ठुलो सभ्यता छ है यहाँ भन्ने कुरा त उनीहरूलाई आइडेन्टिटी क्रिएट गर्न सक्यो भने पो रिकगनाइज गर्ने हो त उनीहरूले। अनि हरेक भनेको अब जस्तो पोलिटिक्सको कुरा गर्दैछौँ, हरेक चिज यो पोलिटिक्स त हो नि, एक हिसाबले होइन, आइडेन्टिटी उ गर्ने काम गर्ने हो भने त हामीले।
हो।
तर हामी एकजनाले गरेर चाहिँ सबै थोक तुरुन्तै ओभरनाइट चेन्ज हुँदैन। हामी सबैले आफ्नो ठाउँमा एउटा काहीँ न काहीँ सानो सानो गर्नुपर्छ।
के अरे हजुरले यति लामो समय काम गर्नुभयो अनि गरिराख्नु भएको छ। जस्तो हामी जहिले पनि काम गर्दा स्पेसली हामी मधेसको मान्छे अनि काम गरेर एक खालको हामीले भोग्नुपर्ने त आफ्नो ठाउँमा छँदैछ, तर सँगसँगै हामीले आफ्नै ठाउँको मान्छेहरूबाट चाहिँ कतिको सपोर्ट पाउँछौँ, सरले चाहिँ कतिको सपोर्ट पाउनु भएको छ हाम्रो आफ्नै ठाउँको मान्छेहरूबाट, जसरी जे काम गर्दै गरिराख्नु भएको छ त्यो कामहरूमा चाहिँ। जस्तो मेरो कुरा गर्दाखेरि मैले अब सर्ट फिल्म बनाइरहेको छु अनि अब सोकेस गर्ने काम भनेको त्यही फेस्टिभलहरूमा हुन्छ। अनि त्यहाँ आउँदाखेरि अब मेरो चाहिँ धेरै के हुन्छ भन्दाखेरि हाम्रो जति पनि तराईको मान्छेहरू छन् आओस् भन्ने हुन्छ होइन, अनि हामी बोलाउँछौँ पनि, तर कोही आउँदैन।
मधेसको तराईको होइन,
अनि सरप्राइज चाहिँ मलाई सरप्राइज चाहिँ के लाग्छ भने गनेर औँलामा गनेर 4 देखि 5 जना चाहिँ मधेसको साथी हुन्छन्, बाँकी सबै नेपाली भाषी साथी हुन्छ। सो मलाई यस्तो फिल हुन्छ, यो भनेको होइन कि उनीहरू आउनु हुँदैन, आउने सबैजना आउने सबै अडियन्सको लागि, तर स्पेसली मेरो चाहिँ के भन्छ मैले हाम्रो ठाउँको कथा भनिरहेको छु, त्यो उसमा फिल्म बनाइरहेको छु र त्यो हाम्रो ठाउँको मान्छेले अझ हेर्न जरुरी छ, त्यस्तो हुन्छ, तर आउँदैनन् कि। सो मलाई चाहिँ कस्तो त्यो किन यो सपोर्ट किन नगरेको होला जस्तो फिल हुन्छ। सरले अझ मलाई लाग्छ त्योभन्दा बढी कस्तो खालको अनुभव रह्यो तपाईँको चाहिँ?
गाह्रो छ। मैले भने नि सुरुमा सुटिङ गर्ने बेलामै आर्टिस्ट नै छानेको आर्टिस्ट नदिएर दुःख दिएको थियो होइन। तर त्योभन्दा पनि मैले अब जब काम दिन थाल्यो, कथा मेरो सारङ्गको 3 वर्ष त्यहाँ बेस गरेर गरेँ नि त मैले, थुप्रैजना आर्टिस्टलाई काम गऱ्यौँ, स्टोरीहरू थुप्रै लिएर आयौँ, मेन स्ट्रिम बिबिसीबाट मेन स्ट्रिम सिस्टममा रेडियो नाटक बज्यो होइन। अनि त्यो भइसकेपछि बल्ल अलिकति एक्सेस क्रिएट भएको थियो होइन। अहिले नै पनि हामी अब जस्तै पवन हामी हिजो आज चाहिँ जस्तो छ नि फिल्म सबैको राम्रो फिडब्याक छ, तर हिजो हलमा मान्छे थिएन, आज बिहानको हलमा मान्छे थिएन। अब भन्नु एकछिनको लागि भने मधेसको कथा हो नि त यो, राजागञ्ज मधेसले ओन गर्न सक्ने हो नि त। काठमाडौँ भएको मधेसी मात्रै हल गइदिने भने कति हप्तालाई पुग्छ मलाई? तर कसरी लिएर आउने, कसलाई भन्ने त, कहाँबाट नेटवर्क क्रिएट गर्ने, कसरी विश्वास क्रिएट गर्ने? पहिलोपटक मेन स्ट्रिम फिल्ममा मैथिली र हिन्दी पनि भाषा प्रयोग गरेर कतिवटा फिल्म बनाएको छ, कतिवटा क्यारेक्टर चाहिँ हाम्रो मेन स्ट्रिम मेन क्यारेक्टरको रूपमा प्रेजेन्ट गरेर त्यो स्टोरी लिएर आएको छ, छैन नि त। एक्साइटेड हुनुपर्ने हो नि त हाम्रो कम्युनिटी त। जनकपुर स्क्रिन गर्दा ओन गर्नुभयो, जो मान्छे आउनुभयो, वीरगन्ज गर्दा ओन गर्नुभयो, तर हलमा मान्छे छैन। अनि कसरी चाहिँ लिएर आउने, कसलाई भन्ने? मैले हिजो रातभरि आज बिहानभरि पार्टीका मान्छेदेखि लिएर सबैलाई कल गरिरहेको छु, तर एक्सेस क्रिएट गर्न सकेको छैन।
रिलिज भइसक्यो।
यो भइसकेको। अब अझै अब चाहिँ हाम्रो बिटर रियालिटी के हो भनेदेखि चाहिँ यदि भोलि र पर्सि अब आज अलिकति केही ल्याउन सक्यौँ, केही हलमा राम्रो छ, भोलि र पर्सि चाहिँ हलमा मान्छे नहुने भनेदेखि सोफा लिन्छ होइन। अनि त त्यो कसैले पनि देख्दैन नि त, अर्को कुनै मिडियम छैन। एकचोटि हलबाट निस्किसकेपछि अरू कहाँ देख्छ? अर्को त ठाउँ छैन, हाम्रो यहाँ म्युजियम छैन, आर्ट सिनेमा चेन छैन, अनि कहाँ देखाउने, कसरी चाहिँ सस्टेन गर्ने?
अब यसमा सर मेरो के अब्जर्भेसन छ भने कति मुभीहरू यस्तो हुन्छ सिनेमामा लाग्दा चाहिँ त्यस्तो एप्रिसिएटेड हुँदैन, तर पछि चाहिँ पब्लिक डोमेनमा आउँदा चाहिँ फ्री युट्युब या अरू मिडियममै भयो भने नि हुन्छ, जस्तो इन्डियामा पनि, अनि फेरि रिलिज गराउँछ। त्यस्तो सेकेन्ड उयस मिडियम छैन नेपालमा जस्तो अदर देन सिनेमा हो।
युट्युब बाहेक छैन। तपाईँलाई एकपटक फिल्म बनाएर करोडौँ रुपियाँ खर्च भएको छ भने, एक्ज्याक्टली नभनौँ कति हो भनेर, त्यो फिल्म तपाईँलाई कुन आर्टले युट्युबमा हाल्नुहुन्छ होइन?
Why?
एकचोटि युट्युबमा हालिसकेपछि त्यो मार्केटबाट फर्किने कुरा हुँदैन होइन। तपाईँले पाउने पैसा के होइन। मलाई लगानी गरिदिने मान्छेले के भनेर मैले विश्वास गरेर युट्युबमा हाल्ने त्यो फिल्मलाई? हो, पब्लिक सर्भिस गर्नुपर्छ भन्ने होला, छैन, किन्दै किन्दैन नेपालीहरूले।
जस्तो नेपालमा पनि ओटिटीहरू छन् अहिले, उनीहरूले कतिको लिइरहेको छ?
छ एक दुईवटा, तर छैन होइन।
आइरहेको त्यो
त्यो बिस्तारै ऊ हुँदैछ जस्तो लाग्छ मलाई। एउटा अर्को कुरा कन्टेन्ट र क्वालिटी पनि हो।
अनि हुँदैछ, नहुने होइन भनेको, हामीले डराउनु पर्ने नै भनेको त होइन। म टोटल्ली नेपालकै मार्केटमा डिपेन्डेन्ट छु भनेको पनि होइन, अरू मार्केट पनि छन्, तर
अर्को कुरा कन्टेन्ट र क्वालिटी पनि हो जस्तो लाग्छ मलाई। नेपालमै भर्खरै बनेको सिनेमाहरू कति चाहिँ चलेका छन्, किनभने कन्टेन्ट र क्वालिटी
त्यता चाहिँ नजानुहोस्, त्यता चाहिँ नजानुहोस्। त्यो चाहिँ एकदमै सिम्पलिस्टिक कमेन्ट हो, सरिताले अनिलले भन्छ होला, सिम्पलिस्टिक कमेन्ट गर्ने, कन्टेन्ट राम्रो भयो फिल्म चल्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ फिल्म मार्केट नबुझ्नेले भने जस्तो हुन्छ। यहाँ के छ भने अहिलेको मार्केट कति खराब छ भने फिल्म हलमा पठायो अनि टिकट गाउँभरि छ्यापछ्याप्ती फ्री टिकट बाँड्यो, अनि मान्छे लिएर आयो, हाउसफुल देखायो, रेट बनायो, फोटो खिचेर बनायो अनि देखायो। तपाईँलाई फिल्म बनाउँदै पैसा उठाउनु त त्यस्तो गाह्रो छ, त्यसमाथि फ्रीमा पैसा टिकट किनेर मान्छेलाई घर घरमा बाँड्नु, कहाँबाट ल्याउनु त्यो पैसा?
त्यस्तो गरेर फिगर देखाएर
प्रोपागन्डा हो धेरै जसो। अहिले पछिल्लो क्रममा केही फिल्महरू नचलेको होइन, चल्यो, सारङ्गी चल्यो, तर त्यो पनि 2 हप्ता हलमा राम्रो थिएन, पछि पिकअप गरेको हो,
जस्तो सौरभ चौधरीको त्यो अगस्त्य पनि चलेको
खासै चलेको थिएन। तर त्यो पूर्णमार्ग सारङ्गी चल्यो, त्यसको बिचमा अर्को के कुन कुन फिल्म चल्यो त्यति बेला? तेल विशालले चलेको अरे, त्यसले नचलेको होइन, के फिल्महरू चल्यो होइन। अब त्यसमा पनि भन्नुहुन्छ नि समस्या भनेको अब पूर्णमार्गको सारङ्गी दलितको कथा होइन, लेख्ने को थियो, डाइरेक्सन गर्ने को थियो?
त्यहाँ दलितको एङ्गलै छैन त्यसो स्टोरी लाइनमा, क्लास एङ्गल मात्र।
छैन नि, किन दुःख बेचेको हो, दुःख बेचेको हो होइन। एक बेलामा शिव रेग्मी भन्ने डाइरेक्टर हुनुहुन्थ्यो, कसैले चिन्नुहुन्छ?
तिमीहरू सुने हो।
शिव रेग्मीको फिल्म सबै त्यस्तै हुन्थ्यो, चल्थ्यो पनि। त्यो अब नचल्दै नचल्ने मार्केट भनेको चाहिँ कुनै बेला डाउन हुन्छ, राम्रो आउँछ, कुनै बेला हुँदैन होइन। जस्तै अहिले नै हामीलाई भनिरहेको के भने 3-4 दिन टिकाओ, माउथ पब्लिसिटी हुन्छ, अनि चाहिँ मान्छे आउन सक्छ भन्छ होइन। तर त्यो 4-5 दिन चाहिँ कसरी टिकाउने, मान्छेलाई कसरी हलमा लिएर आउने? एउटा त हामीले रङ टाइममा रिलिज गऱ्यौँ, किनभने होलीको टाइममा पऱ्यो, होलीमा मान्छेहरू आफ्नै उसमा इन्जोयमेन्टमा हुँदो रहेछ, नहुँदो रहेछ, अनुभव थिएन हामीसँग। एक त म यहाँ बस्दिनँ, नबस्ने बित्तिकै किनभने मार्केट लोकल मार्केट मैले प्लान गर्ने कुरा भएन, अनि त्यसको अप्ठ्यारो भएको हो। अर्को चाहिँ त्योभन्दा बाहेक अहिले हाम्रो नेटवर्क नभएर हो, भनेको युथलाई कसरी परिचालन गर्ने, अब कलेजहरूको युथ नै हुनसक्थ्यो पहिलो अडियन्स, सजिलो गरी ल्याउन सक्ने, कसलाई भन्ने हो होइन। मधेसकै अधिकारको लागि लडेको भने पोलिटिकल पार्टीहरू छन्, उहाँहरूले हेल्प गर्न सक्ने हो, आफ्नै क्याडरलाई भनिदिन सक्ने हो, जाऊ है तिमी यो हेर्दै है, 2-4 दिन चाहिँ छलफल गर है, कुरा गर है भन्न सक्ने हो। र कसलाई भन्दा हुन्छ, एक त त्यो नलेज र कनेक्सन नभएर पनि हो।
मैले मुभीको प्रमोट गर्नेलाई पिआर या त्यो मार्केटिङ कम्पनीहरू छैनन्।
ट्रेडिसनल मात्रै छन् यहाँ चाहिँ, अझै पनि त्यो रियल डिस्ट्रिब्युसन छैन। डिस्ट्रिब्युटर पोस्टर छापेर एउटा घरमा टाँस्न जाने पनि निर्माताले गर्छ, जसले पैसा लगाएको त्यसले गर्छ। Real PR company, real distribution कम्पनीहरू छैन यहाँ। जस्तै बाहिरको जस्तै सोचिन्छ नि, डिस्ट्रिब्युसनमै स्पेसलाइज गर्ने मान्छेहरू हुन्छ नि, त्यो खालको मान्छे नेपालमा छैन।
सो यो नेपाल चलचित्र नै आफै धरापमा त होइन, तर अलिकति धरापमै रहेको छ। झनै मधेसको कहानीहरू नै नआएको, आउँदाखेरि पनि कहिले सेन्सर लागेको कि त कहिले मजाको पात्र मात्र बनिरहेको यो नेपाल चलचित्रको जुन एउटा कल्चर सेटअप हुँदै गइरहेछ, मौलाउँदै गइरहेको छ, जुन चाहिँ नेपाली सिनेमा फराकिलो हुँदै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एउटा राम्रो क्यारेक्टर भन्दा पनि एउटा मजाकिलो क्यारेक्टर मात्र मधेसको नै हुने क्यारेक्टर मात्र फिल्म चल्ने हो होला जुन एउटा दृष्टिकोण छ हाम्रो, त्यो चाहिँ
त्यसले त्यो मात्रै चल्नेवाला मात्रै त होइन होला, अरू कारणले पनि चलेको हुनसक्छ। मधेसी क्यारेक्टरलाई उडाएकै कारणले मात्रै फिल्म चलेको त होइन होला त्यो होइन। तर थपनाको रूपमा त्यो पनि राख्नुपर्छ, त्यो भएपछि उता पनि चल्छ भन्ने खालको एउटा विश्वास छ नि, त्यो विश्वास भएको होला होइन। तर त्यसलाई चेन्जै गर्न नसकिने भन्ने होइन होइन, अरू पनि राजागञ्ज बन्न सक्छन् होला। अहिले भर्खरै मिसिङ कस्तो थियो मैले हेरिनँ, मैले मिसिङ केटी हराएको सूचना केही अलिकति भए पनि ट्राई गरेको थियो होला, अलिकति रेस्पेक्ट थियो जस्तो लाग्छ त्यसमा होइन। अनि त्यस्तै अरूले भयो भने स्वाभाविक रूपमा अरू मान्छेहरू स्लोली आउँछन् नै, ओपन हुन्छ नै जस्तो लाग्छ। तर हामीले एक्सेस गर्ने त्यहाँको के अरे सिटीले पनि, जस्तो भने जनकपुरले भनेर उहाँलाई प्रस्ताव मेयरलाई के भनेको थिएँ मैले भनेदेखि तपाईँ धेरै दिनु पर्दैन, एक वर्षमा 1 करोड बजेट मात्रै छुट्याइदिनु, एउटा फिल्मलाई जनकपुरमा सुटिङ गर्न आए बापत 10 लाख दिन्छु भन्ने घोषणा गर्नु, 10वटा फिल्म एक वर्षमा सपोर्ट गरौँ। अब अरबौँ खर्च भइरहेछ नि त बजेट त, 1 करोड चाहिँ फिल्मलाई छुट्याउँ न त। अनि त्यो भयो भने 10वटा फिल्म चाहिँ 10-10 लाख पाइन्छ भने त फिल्म सुटिङ गर्न आउँछ नि त त्यहाँ, त्यो 10 लाखको लोभले। अनि के गर्छ उसले, हायर गर्ने र बस्ने त कहाँ हो, जनकपुरकै होटलमा हो नि त, या वीरगन्जकै होटलमा हो होइन। अनि खर्च कहाँ गर्छ, त्यहीँ गर्छ। 10 लाखको नाममा उसले चाहिँ 4 करोड खर्च गर्छ नि त, 3 करोड खर्च गर्छ, त्यहाँका मान्छेलाई रोजगारी दिन्छ। अनि लोकलले रोजगारी पनि पायो, टेक्नोलोजी ट्रान्सफर्मेसन पनि भयो होइन, काम पनि सिक्यो। सेम टाइममा यदि फिल्म वीरगन्ज र जनकपुर सप्तरी जहाँसुकै सुट गर्यो भने देशभरि चल्यो भने त ठाउँको बारेमा प्रचार पनि त भयो नि त, लोकल टुरिज्म पनि त बढाउँछ नि त। यो सिम्पल भाषामा बुझाउँदा पनि गाह्रो भयो, तर हामी सबैले बुझाउनु पर्ने चाहिँ यो भाषा हो। अरूले कसैले गरोस् नगरोस्, तर अहिले कम्तीमा मधेसकै सरकार त बनिएको छ नि त, त्यहीँको टाउनले महानगरपालिकाले नै इनिसिएटिभ सुरु गरिदियो भने गाह्रो छैन चेन्ज गर्नको लागि भनौँ न। मधेसकै आर्टिस्टलाई मात्रै एट्र्याक्ट गर्न सक्यो भने पनि, त्यहाँ काम गर्न सक्यो भने, नेसनल लेभलमा काम गर्न सक्यो भनेदेखि त प्रेजेन्ट गर्न सक्छ नि त। जस्तो यही वर्ष पनि 3टा कि 4टा फिल्म आयो होइन, जनकपुरको एरियामा सुटिङ गरेको, अगस्त्य पनि त्यति सुटिङ गरेको होइन, अगस्त्य त्यहीँ सुटिङ गरेको हो।
हो, त्यो त एकदम
अब मिसिङ त्यहीँ सुट गर्यो, हाम्रो त्यहीँबाट आइरहेछ। अनि त्यही कुरा हुँदै गयो भने मान्छेलाई फेमिलियर लाग्यो, यो लोकेसन राम्रो छ भन्ने कुरा भयो भनेदेखि एउटा इन्डियन फिल्म आएर यहीँ सुट गरेको, अलिकति आधा काठमाडौँ सुट गर्यो, अलिकति बढी त्यहाँ सुट गर्यो। मैले लिएर आएको मेरो साथी हो सेमलेस, the shameless भन्ने कान फिल्म फेस्टिभलमा प्रिमियर भयो त्यो फिल्म होइन। अनि त्यसले अर्कै भए पनि रोजगारी क्रिएट गरेर गयो होइन। मान्छेले त्यो लोकेसन जति एक्सपोजर भयो त्यति धेरै मान्छे आउन सक्छ नि त। कल्चरल्ली पनि अघि हामी जो कुरा गर्दै थियौँ, नयाँ कुराहरू त इन्ट्रोड्युस गर्न सक्छ नि त। नयाँ कुरा कतिवटा नयाँ कुराहरू छन् जुन मान्छेले देखेकै छैन होइन, त्यो ल्याउन सकिन्छ। मिथिला आर्टकै कुरा गरौँ होइन, जुन खालको हाम्रो गाउँहरू छ अझै पनि त्यो गाउँहरू त एक्सपोज नै नभएको कुरा हो नि त। अनि त्यो मान्छेलाई इन्ट्रेस्ट क्रिएट गर्न सक्यौँ, यहाँ पनि ब्युटिफुल छ भन्ने खालको बनाउन सक्यौँ भनेदेखि त सायद स्वाभाविक रूपमा मान्छेहरू आउन सक्छ नि त। त्यो चाहिँ हुन बाँकी छ हाम्रोमा होइन। पहिलो कुरा त तपाईँहरू यहाँ युनाइटेड हुनुहुन्छ होइन, कसरी एकअर्कालाई हेल्प गर्न सकिन्छ त्यहाँबाट सुरु गरौँ, गर्न सकिने भनेको
बसले टिकट लिएर सिनेमा।
जानु पऱ्यो, आफू मात्रै जाने होइन, फोन पनि गर्नु पऱ्यो। तपाईँहरूले एक एकजना मात्रै लगिदिनु भयो भने पनि कति हुन्छ सोच्नुहोस् त, दुईजना मात्रै भनिदिनु भयो भने, अझै कोही स्कुल चिन्नुहुन्छ, कलेज चिन्नुहुन्छ, कसैलाई भनिदिन सक्नुहुन्छ भनेदेखि त अहिले हामीलाई त पर्टिकुलर एकदमै ठुलो हेल्प हुन्छ।
स्कुलको एउटा
अर्को 2 दिन या 3 दिन मात्रै सिनेमाघरमा टिक्न सकियो भनेदेखि चाहिँ मलाई विश्वास छ अरू अडियन्स आउँछ, फिडब्याक राम्रो छ। आजै बिहानको भन्दा बेलुकाको सो राम्रो छ, अहिले हाउसफुल छ सो होइन। तर आज स्याटरडे थियो, भोलि सन्डे काममा जान्छ मान्छेहरू। अनि भोलि यदि आइदिएन, पर्सि आइदिएन भनेदेखि चाहिँ स्वाभाविक रूपमा 4वटा फिल्मको कम्पिटिसन छ, जुन फिल्म बढी बिक्छ त्यो त जान्छ। हलवाला त पैसाको लागि गर्ने हो, उसलाई त हाम्रो कल्चरसँग माया होइन नि त। यो फिल्म हेरिदियोस्, कसैले मन पराइदियोस् भन्ने चाहना त होइन। त्यसले कसरी गर्ने, हामी एक्लैले त पोसिबल छैन। अनि यस्तै हुने हो, जस्तो भनौँ न अघि कुरा गर्ने, चौकेट बनायो, 1.5 लाख खर्च गर्यो, काठमाडौँको क्याम्पमा प्रिमियर भयो, खुसी भयो, सबैले लेखिदियो, राम्रो गर्यो।
एक किसिमले मेन स्ट्रिममा चेन्ज गरे हो। नेपाल टाइम्सले ठुलो आर्टिकल गरेको थियो त्यति बेला, रिभ्यू गरेको थियो, मेन स्ट्रिम उसमा पेपरमा स्पेस दिएको थियो, अनि कन्भर्सेसन चाहिँ भयो। तर मैले तुरुन्तै अर्को फिल्म बनाउन सकिनँ, अरू कसैले तुरुन्तै केही पनि गरेन होइन। अनि हाम्रो आशा त्यति बेला के थियो भने रन्जुले त्यस्तो राम्रो एक्टिङ गरेको थियो, रन्जु दिदीलाई चाहिँ यहाँ कुनै फिल्मले फेरि एक्टरकोमा लिन्छ भन्ने लागेको थियो होइन, तर कसैले पनि अफर गरेन। अहिले पनि हाम्रो आशा छ, आरतीले एकदमै गजब गरेको छ, घनश्यामले राम्रो गरेको छ फिल्ममा, निकिताले राम्रो गरेको छ फिल्ममा होइन। यी एक्टरहरूलाई इन्डस्ट्रीमा अरू कसैले पिकअप गर्दैला, मेन स्ट्रिममा आउला भन्ने हो होइन। अनि त्यो आयो भनेदेखि चाहिँ त्यो एटलिस्ट त अनुहार होइन कुरा गर्थ्यौँ, एटलिस्ट हामीले प्राइम टाइम मात्रै कभर गर्न थाल्यौँ होइन। हाम्रो जस्तो अनुहारले चाहिँ सिनेमा घरमा मात्रै देखिन मात्रै थाल्यो भने नर्मलाइज त गर्ने काम हुन्छ नि त। टेलिभिजनमै हामी जस्तो पात्रहरू देखिन थाल्यो भने ए यस्तो पनि हुँदो रहेछ भन्ने पोसिबिलिटी त क्रिएट हुन्छ नि त। आज भनौँ न मै मात्रै भएर पनि जति मिडिया कभरेज भइरहेछ, कमसेकम यो कलरको डाइरेक्टर पनि छ भने त भएको त छ नि त होइन। एटलिस्ट अर्को कसैले देखेर यस्तो गर्न सक्छु भन्ने आँट त हुन्छ नि त। अनि त्यतिमाबाट क्रिएट गर्न सक्छौँ होइन। अझै मलाई जति इन्टरनेसनल मिडियाले कभरेज गर्यो त्यो नगरेको भएदेखि त यहीँ पनि पाउनलाई गाह्रो हुन्थ्यो होला नि त। अहिले एटलिस्ट यहाँ त जसलाई मैले फोन गरे पनि, जुन एडिटरलाई फोन गरे पनि अहिले हामीले रेस्पोन्स त गर्छ नि त। त्यति त डेभलप गरेको छौँ, गर्न सकिन्छ भन्ने विश्वास त डेभलप गरेको छ नि त हामीले। त्यसले त्यो प्रयास कन्टिन्यू गऱ्यौँ भने सकिन्छ जस्तो लाग्छ।
अरू कसैलाई केही प्रश्न?
यो राजागञ्ज बनाउँदा है हजुरको के चलिरहेको थियो, के त्यस्तो हुन्छ नि मेकरको माइन्डमा के चल्छ, कसरी देखाउने, के कुरा देखाउन खोजिरहेको छु, त्यस्तो के अलिकति
मुभी नै हेर्नुपर्छ, मुभी हेर्नुपर्छ।
त्यसको लागि मैले ब्याकग्राउन्ड के मात्रै भन्छु भने 2015मा 7, 8 र 15 तिन पटक आन्दोलन भयो होइन।
त्यो त
केही कुरा देशमा परिवर्तन भएकै हो नभएको होइन। एटलिस्ट मधेसी आइडेन्टिटी इस्टाब्लिस गर्यो। आज हामीले मधेसी भन्दाखेरि चाहिँ यो हो है भन्ने कुरा भन्नु भएन। एउटा हाम्रो जस्तो अनुहारको मान्छे राष्ट्रपति भयो, सर्वोच्च अदालतमा आयो, थुप्रैजना इस्टाब्लिस गर्ने काम भयो, राइटिङ बुकहरू आएको छन् त्यति बेला होइन। तर के गर्यौँ भनेदेखि चाहिँ त्यसको न्यारेटिभ काठमाडौँले अझै तपाईँहरू सम्झना टिकापुरमा के भयो, टिकापुरको इमिडिएटली पछाडि यहाँ न्यारेटिभ कस्तो गरेर क्रिएट गरियो भन्ने कुरा होइन। अनि डिभाइड गर्ने काम गरियो, न्यारेटिभ डिफ्रेन्ट क्रिएट गरियो, अनि आन्दोलनलाई सप्रेस गरेकै हो। अझै पनि मान्छेमा एङ्गर छ, तपाईँहरूलाई सबैले त यदि घरमा उता कुरा गर्नुभएको छ भने थाहा छ तपाईँहरूलाई होइन। त्यसलाई कसरी चाहिँ प्रेजेन्ट गर्न सकिन्छ अनि नेसनल डिस्कोर्समा कसरी कन्भर्सेसन क्रिएट गर्न सकिन्छ भन्ने इन्ट्रेस्ट हो हाम्रो पहिला सबभन्दा पहिला। तर अस्ति पनि हामी अनिल र सरितासँग कुरा हुँदै थियो, सिधै सुरुमै हामीले मार्केटको हिसाबले पनि सोच्ने हो र यदि मान्छेलाई अडियन्स हेर्न आउने त बनाउनु पऱ्यो नि त, त्यो पनि सोच्ने हो भनेदेखि चाहिँ सुरुमै एकदमै एङ्ग्री प्रोटेस्टरको बारेमा मात्रै फिल्म बनाएको भए मेरो उसको लागि त पुग्थ्यो सेटिस्फ्याक्सन एज ए डाइरेक्टर, तर यति पनि अडियन्सले हेर्ने थिएन, चर्चा हुने थिएन। अनि कसरी भन्ने यो कथा भन्ने हिसाबले लेक्चर गरेर त पुग्दैन। त्यो इन्टरटेनमेन्ट कुरा गर्दै थियौँ हामी, ओजु र कुरोसावाकै कुरा गर्दै थियौँ। अनि त्यो भएको हुनाले हामीले के सोचेँ, मैले के सोचेँ भनेदेखि चाहिँ ल यसलाई चाहिँ आन्दोलनको बेलामा सबभन्दा धेरै कम्प्लेक्स रिलेसनसिप भनेको त पुलिस र लोकलको थियो होइन। त्यहाँ स्टेककै हिसाबले हेर्ने भने, स्टोरीको हिसाबले हेर्ने भने त्यहाँ चाहिँ मोर इम्पोर्टेन्ट हुनसक्छ रिलेसनसिप। अनि मलाई पहिलेबाट चित्त नबुझ्ने एउटा कुरा के हो भनेदेखि चाहिँ मधेसमै जाने प्रहरीहरू अधिकांश पहाडी समुदायको हुन्छ, रुल गर्ने सिडिओ एसपी ऊ सबै, उसले लोकल भाषा जान्दैन अनि सिक्न पनि जरुरी ठान्दैन। त्यो हामी आफैमा पनि यो विकनेस छ। म 13 वर्ष काठमाडौँ बसेँ, नेवारीको न पनि आउँदैन मलाई होइन, नेपाल भाषा आउँदैन मलाई, किन हाम्रो भाषाप्रतिको सम्मान होइन त्यो, हाम्रो कल्चर नै होइन त्यो होइन। अनि त्यो राज्यमा काम गर्ने मान्छे एउटा सरकारी कर्मचारी त अर्को ठाउँमा जाँदाखेरि त उसले भाषा सिकेर जानुपर्ने हो नि त। तपाईँहरूलाई थाहा छ अमेरिका एम्बेसीमा कसो कुरा गर्नुभएको छ भनेदेखि चाहिँ अमेरिकामा आउनुभन्दा अगाडि कति अवेर हुनुहुन्छ, अमेरिकन एम्बेसीको हरेक अमेरिकन स्टाफले नेपाली भाषाको ट्रेनिङ लिएर नेपाली भाषा इक्जाम पास भएपछि मात्रै यहाँ जागिर पाउँछ। उसले नबोल्ला तपाईँको अगाडि, तर बुझ्न चाहिँ सबै थोक बुझ्छ। त्यसले उसको अगाडि गाली चाहिँ नगर्नु होला नेपालीमा, धेरैजनाले गर्छन् रे। अनि उसले भाषा सिकेर आएको हुन्छ, किनभने उसलाई यहाँको त्यो भनेको काम गर्ने कुरामा सहजता हुन्छ। तर हाम्रोमा हुन्थेन, त्यो कुरा खट्किन्थ्यो होइन। अनि प्रहरी भनेको चाहिँ पहिलो पब्लिक फेसिङ अर्गनाइजेसन हो। प्रहरीले नै धेरै कुरा क्रिएट गर्छ। हाम्रो देशमा बिगार्ने काम हाम्रो उसमा हेर्ने भने धेरै काम चाहिँ सिडिओले गर्छ, सिडिओले पनि अझै पावर कन्ट्रोल गर्छ। यी क्यारेक्टरहरू ल्याउन मन थियो मलाई। अनि त्यसमाथि पनि रेगुलर प्रहरी कस्तो हुन्छ र एकजना बाहिरबाट आएर अलिकति सेन्टिमेन्ट, अलिकति एम्पेथेटिक क्यारेक्टर आयो भने उसले कसरी ट्रिट गर्नु सक्छ भन्ने कुरा हो। अनि त्यसको बेसमा क्रिएट गरेको स्टक्सहरू हो। अनि आन्दोलनकै ब्याकग्राउन्डमा किन राख्यो भने मलाई त आन्दोलन देखाउनु थियो, तर सेम टाइममा चाहिँ अडियन्सलाई बोरिङ लेक्चर नलागोस् भनेर चाहिँ क्राइम जनरा चुज गरेँ हामीले। त्यसले यो किडन्यापिङको बेसमा स्टोरी छ, अरू सुन्यो भने दुईवटा बच्चा हराएको छ, दुईवटा बच्चा चाहिँ बच्चा बच्दैन, खोज्नुपर्ने कथा हो, सिम्पल कथा हो यो। त्यसले सामान्य मान्छेलाई चाहिँ अरू कुरा चाहिँ पोलिटिक्स नबुझिकन सामान्य उसमा क्राइमको रूपमा मात्रै हेर्छु भने उसको लागि पनि मिलोस् भन्ने चाहना हो। अनि तर त्यसमा के गर्यौँ भनेदेखि हामीले एउटा लिड क्यारेक्टर अलि एम्पेथेटिक भयो भने, ऊ आफै मार्जिनलाइज ग्रुपबाट भयो भने उसले कसरी ट्रिट गर्छ? एउटा पुरुष र एउटा महिला त इन्भेस्टिगेसन गर्ने कुरा त फरक हुनसक्छ। अनि के के गर्न सकिन्छ? जस्तै मैले यसमा इन्डाइरेक्टली कतिले नोटिस गर्छन्, कन्भर्सेसन ल्याउँछ, रिभ्यूहरू अनुसारले थाहा हुन्छ होला। हाम्रो प्रेस कन्फरेन्सको क्रममा पनि एकजना नेपालीमा बोल्छ, अर्कोले मैथिलीमा ट्रान्सलेट गर्छ त्यसलाई, होइन? नेपाली पुलिसले कहिले गरेको देख्नु भएको छ त्यो? छैन। प्रहरीलाई पनि इक्जाम्पल देखाउन खोजेको, यसो गर्न सकिन्छ है भन्न खोजेको हो, होइन? यहाँ अस्ति हामी अनिलसँगै छलफल, अनिल यहाँ बसेको छलफल भइरहेको छ, धेरैले प्रश्न पनि गर्ने किन हिन्दी भाषा भनेर, हामीले हिन्दी राखेको छौँ, होइन? किनभने पहिलो कुरा त पहाडी समुदायको मान्छे हाम्रो गफ हुँदाखेरि उसले मैथिलीमा त बोल्दैन हामीसँग, हिन्दीमा बोल्ने हो, हामीलाई होच्याउने भाषा पनि हिन्दी हो। अनि किन त्यो भाषासँग डराउने, किन ओन नगर्ने भन्ने हो। अनि मेरो किडन्यापर क्यारेक्टरलाई के भनेदेखि चाहिँ उसले प्रहरीलाई फोन गर्दा कहिले पनि नेपालीमा बोल्दैन हो, उसको प्रोटेस्ट हो त्यो एक किसिमले। तर उसले मैथिलीमा बोल्दैन, किन मैथिलीमा बोलेको कन्भर्सेसनै हुन्थेन। उसले त सुन्नुहोस् त भनेको चाहेको चाहिँ एसपीले हो, जो पहाडी समुदायको छ, उसले बुझोस् भन्ने चाहना। अनि मिडियम ग्राउन्ड कहाँ हुनसक्छ भन्दा सोच्दा उसले हिन्दीमा बोल्छ उसँग। किन बोल्छ भन्दाखेरि उसलाई अब सुरुमा लाग्न सक्छ मान्छेलाई, यसलाई चाहिँ नआउँदो रहेछ अरू भाषा, त्यही भएर हिन्दीमा बोलेको भनेर। तर त्यो भ्रम हटोस् भनेर मैले एउटा सिन राखेको छु जसमा ऊ नेपालीमा बोल्छ, किनभने ऊ बच्चासँग बोलिरहेछ, बच्चालाई त उसँग कुनै रिस छैन उसँग, बच्चासँग त होइन, बच्चाले त बुझ्ने भाषामा बोल्नु पऱ्यो, उसले त नेपालीमा बोल्छ। अब हामी अघि पोलिटिक्सको कुरा गर्दैथ्यौँ, हरेक फ्रेम पोलिटिक्स हो फिल्ममा, होइन? हरेक फ्रेम प्रेजेन्ट गर्ने आफ्नो आफ्नो कुरा पनि सोचेर वर्षौँसम्म के गर्ने भनेर खेलाएर कसैले चित्त बुझ्न सक्छ, कसैले चित्त नबुझ्न सक्छ। तर मेरो त्यति बेलाको थट प्रोसेसको त्यो निर्णय हो। मेरो ठाउँमा अर्को मान्छेले भएको भए अर्कै किसिमले बनाउँथ्यो होला, तर मेरो थट प्रोसेसमा के भने मलाई यदि कसैले देख्ने बित्तिकै मसँग हिन्दीमा बोल्न आउँछ भने उसलाई मैले किन नेपालीमा बोल्नुपर्छ? उसँग म जति डरायो त्यति त उसले बेलिराख्छ नि मलाई, होइन? मलाई कतिपटक यहीँ पुलिसले रोकेको छ, होइन? ऊ नेपालीमा बोल्न त आएन मसँग, आउँदा पनि एकदम होच्याएर बोल्थ्यो। अनि त्यो कुरालाई किन प्रेजेन्ट नगर्ने, मलाई त्यो कुरा छलफल होस्, कन्भर्सेसनमा आओस् भनेर डेलिबरेटली तिनवटा भाषा चुज गरेँ। हिन्दी राख्ने कि नराख्ने धेरै डिबेट पनि भयो, तर लकिली जो एक्टर हामीले छान्यौँ त्यसले पनि गाइड गर्यो, किनभने यदि भोजपुरी एक्टर भएको अर्कोतिर जान्थ्यौँ होला, तर जो एक्टर चुज गर्नु पुग्यौँ लास्टमा उसको मदर टङ हिन्दी थियो। अनि त्यो भएको हुनाले चाहिँ सजिलो गरी उसलाई हिन्दी नै बोल्न छोडिदियो भने अर्को भाषा सिकाइराख्नु परेन। उसले मैथिली सिक्यो, मैथिली बोल्यो, केही ठाउँमा मेहनत गर्यो, तर केही ठाउँमा चाहिँ उसले आफ्नो परिवार र उसँग हिन्दी नै बोल्यो, त्यसै उसँग ऊ गऱ्यौँ, तिनवटा भाषा प्रयोग गऱ्यौँ त्यस कारणले गर्दाखेरि। अनि स्टोरीको हिसाबले पनि त्यसरी नै क्रिएट गऱ्यौँ। अनि एउटा क्राइम छ यो फिल्मभित्र, जुन क्राइम चाहिँ तपाईँले सुरुमा बुझ्नुहुन्न, एउटा क्राइमको इन्भेस्टिगेसन सुरु हुन्छ तर ओपन चाहिँ अर्कै क्राइम हुन्छ, पछि देखिने चाहिँ अर्कै क्राइम हो, अडियन्सले गरेर लास्टमा बुझ्ने चाहिँ अर्को क्राइम हो एउटा, होइन? अनि त्यो क्राइम चाहिँ मेन हो कथा फिल्मको। तर सुरुमै त्यही क्राइमको बारेमा फिल्म बनाएको भएदेखि चाहिँ थ्रिलिङ हुन्थेन, बोरिङ हुन्थ्यो, पोलिटिकल धेरै डाइरेक्ट पोलिटिकल हुन्थ्यो, होइन?
स्टोरीलाई यस्तो एन्टरटेनिङ क्युरियस बनाउनलाई चाहिँ।
अर्को कुरा एउटा इन्भेस्टिगेसन गर्न गयो तर निस्किँदै गर्दा चाहिँ अर्कै कुरा पत्ता लगाएर आउँछ, अनि त्यसको डिसिजन चाहिँ दर्शक आफैले गर्नुपर्ने हुन्छ, दर्शक आफै त्यसको डिटेक्टिभ हो। त्यो ट्राई गरेको, त्यो चाहिँ थट प्रोसेसबाट यो कन्स्ट्रक्ट गऱ्यौँ। निकै वर्ष लाग्यो डेभलप गर्न पनि, रिसर्च गर्न पनि, किन हामी मध्ये म प्रहरी होइन, मैले काम गरेको मेरो कोलाबोरेटर कोही पनि प्रहरी थिएन। अनि तपाईँलाई थाहा छ नेपालमा प्रहरीमा रिसर्च गर्न सजिलो छैन,
बोल्नै सक्दैन।
एक्सेस नै दिँदैन। हामीलाई कतिपटक बिन्ती गऱ्यौँ के अरे हामीलाई सिप्रगाउँमा बस्न दियो न, अब्जर्भ गर्न मात्रै दियो भन्दाखेरि डिनाइ गर्यो।
फिल्मको एउटा क्वेसन छ, त्यसमा लिडमा हुने जुन प्रहरीहरू तिनजना छ, उनीहरूले कहीँ मैले ख्याल गरेको छु, म दया दाई बाहेक दयाले एकदम कालो
स्योर हो नि त, दया चाहिँ एसपी हो, तर पूजाले लिड गरेको टिम चाहिँ सिआइबीको टाइपको टिम हो, क्राइम ब्रान्च भन्छ त्यसलाई होइन। अनि क्राइम ब्रान्चले कहिले ड्रेस लाउँदैन, सकभर कति ठाउँमा त रेगुलर ऊ पनि लाउँदैन, के अरे रेगुलर जस्तो मान्छे जस्तो पनि रेगुलर मान्छे जस्तो भएर हिँड्छ।
गाडी पनि नर्मल
अनि सादा गाडी ऊ के अरे ऊ नम्बर प्लेट युज गर्छ। अनि अझ त्यो जुन टाइम हामीले सेट गरेको छौँ स्टोरी, त्यो चाहिँ प्रोटेस्टको टाइम छ होइन। अनि उनीहरू पुलिसको रूपमा चिनिएर जानु भने त मारिनु हो त्यति बेला।
नचिन्दा त पिटाइ खान्छ।
स्पोइलर हो।
सरी,
त्यो
यो खास होमवर्क दिनु पर्थ्यो कि आज आउनु हिजो फिल्म हेरेर सबैजना आउने।
हामीले भनेको थियौँ सबैलाई उर्दी जारी भएको,
हिजो उर्दी जारी भएको,
तर उर्दी लागु भएन होइन।
नेपाल हो।
सर, अब यो लाइटमा नआएको एउटा कुरा छ फिल्ममा, त्यो अब मैले मात्रै नोटिस गरेँ कि त्यो छँदै थिएन त्यहाँ समलिङ्गी रिलेसन।
मैले पनि
त्यो पनि स्पोइलर हो कि
अनि त्यो पब्लिक
कस्तो स्पोइलर के सर
त्यहाँ क्वेयर रिप्रेजेन्टेसन छ,
क्वेयर रिप्रेजेन्ट छ त्यहाँ, त्यति बुझौँ छ,
अनि सरले इन्डिरेक्टली भन्नुभएको छ यो कुरा।
क्वेयर रिप्रेजेन्टेसन छ। अनि के हो भन्दाखेरि रिप्रेजेन्टेसनको लागि भन्दा पनि क्वेयरकै बारेको फिल्म चाहिँ होइन यो, तर के हो भन्दा एउटा क्वेयर क्यारेक्टर रेगुलर वर्क स्पेसमा उसलाई इस्टाब्लिस गर्नु, अघि जुन कुरा गऱ्यौँ नि हामीले त्यसलाई नर्मलाइज गर्ने कुरामा को लागि चाहिँ हो। एउटा क्वेयर क्यारेक्टरलाई चाहिँ नर्मल वर्क स्पेसमा नर्मल काम गर्दै गरेको देखिँदाखेरि हामीलाई कसरी इम्प्याक्ट गर्न सक्छ भन्ने कुरा हो।
पुरै फिल्मलाई जेन्डर बायसनेसको हिसाबले पनि हेर्न सक्छ।
जेन्डर र रेस हो, दुइटा हो, दुईवटा कोर कुरा चाहिँ जेन्डर, रेस, क्लास, कास्ट छँदैछ, तर दुईवटा मेन चाहिँ जेन्डर र रेस हो। रेसिजमको बारेमा हाम्रोमा साउथ एसियामा फिल्म बनेको छैन, कुरा गरेको छैन, तर त्यो पनि अर्को इनिसिएटिभ हो हाम्रो चाहिँ, किनभने कम्तीमा रेसिजमको बारेमा कुरा गर्न सकौँ न
होइन। सटल वेमा चाहिँ कसैले हट्टै हुँदैन।
मलाई हामीलाई डर लागेको थियो, त्यहाँ एउटा डायलग छ, त्यो डायलगमा चाहिँ हामीलाई लखेट्छ भन्ने डर लागेको थियो, अहिलेसम्म चाहिँ लखेटेको छैन, हेरौँ पछि के हुन्छ। त्यहाँ एउटा डायलग छ जहाँ चाहिँ क्यारेक्टरले एक्सेप्ट गर्छ आफ्नो बायसनेस, जुन चाहिँ नेपाली सोसाइटीमा हुँदैन नर्मली। म बायस छु भन्ने कुरा कसैले एक्सेप्ट गर्दैन
लास्टतिर
होइन।
तर एउटा स्पोइलर, तर पनि कसरी मैले चाहिँ लिएँ भन्दाखेरि जस्तै राज्य सरकारले जहिले पनि कोही न्यायाधीश अब ल स्टुडेन्ट भएपछि न्यायाधीशै छ मधेसी छ भने ऊ न्यायाधीश हो तर मधेसी हो।
ल
तर यसमा चाहिँ एउटा डायलग छ, ऊ मधेसी हो तर ऊ पुलिस अफिसर हो वाला जुन एउटा डायलग छ नि, त्यो डायलगले चाहिँ मलाई अझैसम्म I think मलाई 20 वर्षसम्म त्यो डायलगले मलाई पिरोल्छ होला जस्तो लाग्छ मलाई। So thank you so much for त्यो फिलिङसँग मलाई जुन चाहिँ कहिलेसम्म जहिले पनि मैले त्यो मधेसी क्यारेक्टरलाई लास्टमा राखेर एउटा आइडेन्टिटीलाई राख्थेँ भने चाहिँ त्यो रिभर्स पनि हुनसक्छ र त्यो स्टेटले पनि त्यसलाई रेकगनाइज गर्न सक्छ। त्यो डायलग पनि स्टेट स्ट्रक्चरबाट आएको हो, ऊ मधेसी हो तर ऊ पुलिस अफिसर पनि हो वाला जुन डायलग छ त्यो चाहिँ मेरो 20 इयर्ससम्म एटलिस्ट रहन्छ मसँग। Thank you so much for doing that. अब म ग्यारेन्टी चाहिँ लिन सक्दिनँ फिल्म कति चल्छ, तर म सकेसम्म प्रयास गरेको छु। मेरो ह्युमन टिचरले प्रोफेसरले पनि गएर हेर्नुभयो त्यो मुभी, सो त्यो मेरो लागि चाहिँ एकदमै खुसीको कुरा हो।
Thank you.
सो यसमै अरू केही कसैको केही प्रश्न छ भने सोधौँ, अदरवाइज चाहिँ हामी अब 1 घन्टाभन्दा बढी भइसक्यौँ। अब हामी आजको डिस्कसनलाई कन्टिन्यू त गर्छौँ नै, तर फर्मली चाहिँ बिट मार्नतर्फ लाग्छौँ।
म जस्ट के भन्नु छ, तपाईँले भन्नुभयो नि त्यो ल्याङ्ग्वेज अबाउट लाइक हिन्दी बोल्छ अनि तिनवटा ल्याङ्ग्वेज, मैले मुभी चाहिँ हेरेको छैन, म गर्छु। तर अब ल्याङ्ग्वेज चाहिँ म पनि बर्डरबाट नै हो कि फार वेस्टको भयो नि बर्डरबाट हो। अनि मेरो चाहिँ आफ्नै कम्युनिटी छ त्यहाँ, आफ्नै त्यहाँ चाहिँ नेपाली भन्दा पनि डोटेली बोलिन्छ। अनि मेरो पनि आफ्नै कम्युनिटी छ, हामीहरू आफ्नै लाइक मदर टङ नै डिफ्रेन्ट छ, त्यसमा नि there are different like 5वटा ल्याङ्ग्वेजेसहरू छ। अनि हाम्रो त्यहाँ चाहिँ इन्डिया एकदमै क्लोज भएर हिन्दी चाहिँ बढी बोलिने गर्छ कि। अनि हामी नेपाली या डोटेली भन्दा पनि साथीहरूमा we speak बढी हिन्दी नै बोल्छौँ कि। सो आजभोलि क्लासमा जहिले पनि बसिरहेको छ, म र मेरो फ्रेन्ड्स चाहिँ हामी चाहिँ प्रिफर हिन्दी नै गर्छौँ कि बोल्न, because हामी we best like express ourselves in Hindi. केही इमोसन छ केही छ भने चाहिँ हामी हिन्दी नै बोल्छौँ। सो जहिले बोलिराख्दा लाइक वेनएभर we speak सुन्नेहरू सबैलाई तिमीहरू नेपाली नै हो, तिमीहरू नेपालबाटै हो भनेर they are almost every one क्लासको सोधि नै रहेको हुन्छ क्या। सो लेटली चाहिँ मलाई चाहिँ अब भित्रदेखि नै होइन यार नेपाली बोल्नु पऱ्यो यिनीहरू त के होला भनेर, because मेरो नेपाली is terrible होइन, र स्टिल मेरो नेपाली त्यस्तै छ। अनि त्यसपछि I was like भित्रदेखि कन्सियस होइन अब त म बोल्दैन बोल्दैन र लाइक तिन दिन चाहिँ के भएको थियो भने चाहिँ मेरो साथी चाहिँ हिन्दीमा बोलिरहेको थियो, म चाहिँ हाम्रो त्यहाँको नेपाली नभए नि आफ्नै मदर टङमा चाहिँ रिप्लाई गरिरहेको थिएँ कि उसले चाहिँ नोटिस गरेन त I was still है ट्राई गरिरहेको थिएँ। तर तपाईँले भन्नुभयो नि why should we not own it भनेर, I think that त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
या
I think
किनभने हामीले आफ्नो आइडेन्टिटी ओन गरेनौँ भने, जस्तै भनौँ आज हामी तराई र मधेसमै कन्फ्युज भइरहेको छौँ होइन।
exact
जबसम्म कन्फ्युज भइरहेको छौँ उसले पनि हामीलाई कन्फ्युजको रूपमै हेर्ने हो नि त, अरूले पनि होइन। होइन, आइदर हाम्रो भनौँ न जुनसुकै आइडेन्टिटी कुरा होस्, आइडेन्टिटी कुरा अलिक कुरा निस्किहाल्यो। अब आइडेन्टिटी त हाम्रो ठाउँ अनुसार फरक हुन्छ नि त होइन। मेरो क्लासरुममा म प्रोफेसर होला उसको लागि, तर मेरो घरमा त डिफ्रेन्ट आइडेन्टिटी हो नि त होइन। त्यो क्लासरुममा म प्रोफेसर मात्रै हो र बाहिर त म फिल्म मेकर हुँ नि त होइन। अनि म अब अमेरिका बस्दाखेरि डिफ्रेन्ट खालको आइडेन्टिटी होला, म यहाँ आइपुग्दा डिफ्रेन्ट आइडेन्टिटी हुनसक्छ। त्यो पनि ठाउँ अनुसार चाहिँ हामी डिफ्रेन्ट रूपमा प्रेजेन्ट गर्छौँ नि त आफूलाई। किन एउटा एक्सेप्ट गर्ने अर्को छोड्नुपर्ने त कुनै रिजन छैन नि त यसमा त।
Exactly.
Nepali हुन मधेसी छोड्नुपर्ने, मधेसी हुन नेपाली छोड्नुपर्ने होइन, रिजनै छैन नि त। अनि हामीलाई जुन क्वेसन गरिन्छ नि, डाउट गर्छ बेलामा, मैले प्रुभ गर्नुपर्ने रिजन छैन, प्रुभ गर्नु पर्दैन, हामीले ओन गर्ने त्यो कुरालाई होइन।
अनि प्रुभ गर्नलाई नेपाली बोल्नै पर्ने नि छैन।
छैन
Yes.
होइन, काठमाडौँकै ऊहरू भन्नु, काठमाडौँमै हुर्केको साथीहरूसँग कुरा हुन्छ भने अधिकांशले त आधा त इङ्ग्लिस बोल्छ नि, त्यसलाई त कसैले क्वेसन गर्दैन त हामी
कुल भनेर झनै आइडलाइज गर्छौँ।
आइडलाइज गर्छौँ नि। यहाँ त्यहाँ अमेरिकन भन्दा नि बढी अमेरिकन टोन बनाएर बोल्नेहरू त यहीँ काठमाडौँमै हो नि त होइन। अमेरिकनको एक्सेन्ट त्यस्तो हुँदैन क्या, धेरै जस्तो यहाँ एक्सेन्ट पाइन्छ होइन।
Because भन्यो भने ओ कस्तो देशीवाला आउँछ, because
स्कुलमा झन्
5 रुपियाँ तिरिन्थ्यो होइन।
त्यस्तो हो। तर त्यो हामीले चाहिँ जबसम्म आफूले ओन गर्न थाल्दैनौँ, अरूले पनि हामीलाई त्यसरी नै हेर्ने हो। त्यसलाई ओन गरौँ।
यो मुभीको आइडियाको इन्सेप्सन कहिलेबाट भएको हो? यो यस्तो बनाउँछु,
हामीले काम गर्नै थालेको चाहिँ 2016मा हो।
यस्तो मुभी बनाउँछु भनेर।
एकछिन तपाईँले वाइट सन हेर्नुभयो भने त्यहाँ पनि मधेस आन्दोलनको पुरा रेडियोको कतिजना बच्चा मारिए सबै कुराहरू त्यहाँ छ। सो अब सबैजनाले मुभी हेरौँ, जसले हेरेको छ फेरि एकचोटि हेर्न मन छ भने हेरौँ। मलाई चाहिँ हेर्न मन छ because मैले सेन्सर नभएको मुभी हेरेको थिएँ नि त। अब सेन्सर पछि कस्तो देखिन्छ होला, के हुन्छ त्यो आप शब्दको बाहेक, त्यो कौतूहलताले गर्दाखेरि तर पनि मलाई एक्सपिरियन्स गर्न मन छ।
केही छैन, केही सुनिँदैन।
सो म आफै पनि जान्छु साथीहरूसँग, सबै साथीहरू फेरि पनि।
आफै मात्रै होइन, स्पेसली एकदम
होइन, कम्तीमा सरी दाइ, यत्रो मिठो कुराकानी भयो। मेरो पनि अब दाइसँग सँगसँगै कम्तीमा तपाईँहरूले त हेरिसक्नुभयो, 10जना चाहिँ साथीहरूलाई होइन, भोलि पर्सि कसरी हुन्छ त्यो एउटा कोसिस गरौँ। अघि दाइले कम्युनिटीको जारी त्यसरी चलायो होइन, होइन अझै पनि एन्जेला चलिरहेको छ, त्यो कम्युनिटीको सपोर्ट भइरहेको छ।
हजुर।
हाम्रो पनि अहिले पछिल्लो समय त सो बढिरहेको छ, तर भोलि पर्सि अलिकति हामीले थाम्न सकियो भने त्यो नै अर्को
किन एन्जेला र जारी या जारी जस्तो फिल्महरू कन्टिन्युस बन्नुपर्ने कारण चाहिँ उनीहरूको कम्युनिटी स्ट्रङ भएर हो होइन।
कम्युनिटी
हाम्रो पनि त्यो व्यवस्था भयो भने अरू थुप्रैजना इन्करेजमेन्ट हुन्छ। जस्तो उनीहरूले आज राजागञ्ज चल्यो भने भोलि सरितालाई म अर्को फिल्म गर्न सक्नु छ, कम्युनिटीको सपोर्ट पाउने रहेछु भन्ने कुरा आँट आउन सक्छ होइन। अर्को मान्छेलाई आँट आउन सक्छ त्यसपछि गर्नका लागि। अरू केही भएन भने यहाँबाट पैसा त उठाउँछु म, सपोर्ट गर्न आउँछ मलाई, कम्ती मलाई चिन्छन् भन्ने हुनसक्छ होइन। त्यसले गर्दा चाहिँ सहयोग गरौँ एकअर्कालाई होइन। स्पेसली अहिले हामीलाई चाहिँ भोलि र पर्सि चाहिँ एकदमै क्रुसल हो हाम्रो लागि। अनि कोही एकजना मात्रै पनि थप्न सकिन्छ, बोलाउन सकिन्छ, अर्को मान्छे गर्न सकिन्छ भनेदेखि चाहिँ ठुलो हेल्प हुनसक्छ। कुनै एउटै हलमा चाहिँ नजानुहोस्, छरियोस्।
फरक फरक
त्यसले गर्दा चाहिँ
खबर गर्नुहोस्, हामी आउँछौँ रिभ्यूको लागि होइन।
अनि
10जना चाहिँ कम्तीको त्यो प्रयास गरौँ,
अनि फर्केर आएर सोसियल मिडियामा लेखौँ, इमेल गर्न मिल्छ भने इमेल गरिदिउँ, लिस्ट सर्भ छ कुनै इमेल ग्रुप छ भने इमेल ग्रुपमा लेखिदिउँ।
लेखौँ।
र स्पेसली हामीले अहिले मैले गएर बोलेँ भनेदेखि चाहिँ ए यसको फिल्म चलेको रहेछ, त्यही भएर मान्छेलाई भन्दैछ भनेर। र तपाईँहरूले चाहिँ अर्जेन्ट छ भोलि नै हेर्नुपर्छ भन्ने कुरा भन्यो भनेदेखि त अरूले त्यसरी कुरा काट्ने ठाउँ हुँदैन। तर अर्जेन्ट नै हो, किनभने हलमा मान्छे छैन, कुनै इगो राख्नु जरुरी छैन हाम्रो लागि, चलेको छैन फिल्म, मान्छे छैन, तर रिभ्यू राम्रो छ, जो हेर्न आएको छ उसलाई मन परेको छ, प्रेज गरिरहेछ। जनकपुरमै वीरगन्जमा स्क्रिनिङ गर्दा पनि मान्छेलाई पहिलोपटक हाम्रो फिल्म बन्यो भन्ने कुरामा फिल भएको थियो, तर त्यसले ट्रान्सलेट भइरहेको छैन मान्छेमा काउन्टिङमा। सायद होला एक हप्ता पछाडि धेरै मान्छेमा कुरा पुग्दाखेरि
एउटा अर्को पनि कारण छ यस्तो, नेपाली मुभीप्रति हाम्रो मधेसका सोसाइटीका साथीहरूको अलिक फरक किसिमको इमेज छ कि, त्यही भएर यो मुभी पनि त्यस्तै होला भनेर पनि नगएको
त्यसलाई तपाईँहरूले पनि तपाईँहरूले को सहयोग चाहिएको त त्यसैलाई चिर्नलाई हो नि त।
त्यो त हामी गरिरहेछौँ।
तपाईँले 10 जना साथीलाई फोन गरिदिनु भयो भनेदेखि त तपाईँले भनेको कुरा त उसले विश्वास गर्छ नि त, त्यो जरुरी हो। त्यसले गरेर एक हप्ता मात्रै टिक्यौँ भने र हल्ला भयो भनेदेखि त त्यसपछि अरू कुरा आउन सक्छ नि त। अरू केही होइन, ट्रेलर मात्रै हेऱ्यो भने पनि धेरै कुरा चेन्ज हुनसक्छ नि त अहिले त,
मैले पनि ट्रेलर नहेरेको भए सायद प्रिमियरमा पनि जान्थेन होला। सो या
होइन? त्यो हेल्प चाहिँ चाहिएको छ।
सेन्सर भर्जनमा कति कुरा मिस हुन्छ ओरिजिनलभन्दा?
के हो, थाहा हुन्छ सेन्सर हो भनेर
सेन्सरमा थाहा हुन्छ। अनि यो वेल नोन कुरा सेन्सर भएको हो,
ए त्यो मात्रै, त्यो ओलीको भाषा मात्रै सेन्सर भएको,
मेनली त्यही मात्रै हो। अनि वेल नोन कुरा सेन्सर भएको हो, यहाँनिरबाट यो निकालेको छ थाहा हुन्छ।
थाहा हुन्छ।
अनि अर्को कुरा हामीले प्रधानमन्त्री शब्द उच्चारण गर्न दिएको छैन, तर हामीले प्रधान म्युट गरेर मन्त्री मात्रै राखेका छौँ, अनि लिप्स चलिहाल्छ। अनि यहाँ केही भनेको थियो भने चाहिँ प्रधानमन्त्री नै भनेको भने थाहा भइहाल्छ त।
अगाडिको त्यो प्र पनि आउँछ कि
अनि केपी ओली नि पिपी ओली रे हो होइन?
होइन
होइन।
हल्ला सुनेको थियो।
अनि भयो
ओके,
तर एनिवे के चाहिँ भने हेर्न जानुहोस्, थाहा हुन्छ यहाँ सेन्सर गरेको भनेर, हामीले पुर्ने काम गरेको छैन।
Very nice, very nice.
नाम नभएर पनि ठिक्क थाहा हुन्छ केपी ओलीको।
त्यो प्रोटेस्ट हो। अन्त हामी सबैलाई वाइडली पपुलर भाषण थियो क्या त्यो, उसले निकाल्न लगाएर हामीलाई झन् पपुलर बनायो।
हजुर।
हामीलाई चाहिँ अब त्यो एक हिसाबले त उनी भयो,
नेगेटिभ मार्केटिङ।
नेगेटिभ मार्केटिङ भयो, कन्भर्सेसन भयो। तर त्यो कुरा चाहिँ हामीले अझ थप गर्नु जरुरी छ। र जसरी एउटा राज्यको प्रमुखले जस्तो खालको असंवेदनशील कुरा बोलेको थियो नि, जसरी इम्प्याक्ट परेको थियो नि, त्यो कुरामा बहस हुनु जरुरी छ। नत्र भने हामीलाई डेमोनाइज गरिराख्न सक्छ,
अर्को एउटा प्रश्न फर्मली भन्दा पनि जस्ट एउटा नर्मल मधेसीको प्रश्न, if KP Oli सरकारमा अहिले नपरेको भए त्यो सेन्सरसिप त्यति लेभलको हुन्थ्यो कि हुन्थेन?
नहुन सक्थ्यो। किनभने अहिलेको जस्तै प्याटर्न छ नि यो जुन स्ट्रङ म्यानको लोग्ने मान्छे सत्तामा बस्ने प्याटर्न, आज पुटिनको होस् या हाम्रो सी जिनपिङको होस् या ट्रम्प होस् या मोदी होस्, जुन खालको प्याटर्न संसारभरि चलिरहेछ, उनीहरूलाई आफूलाई एकदम पावरफुल देखिनुपर्छ, सिरियस कुरा गर्दैनन्। अब ट्रम्पले होस् या केपी ओलीले होस्, कहिले सिरियस कुरा गर्दैन, हरेक कुरामा जोकमा उडाउँछ र सिरियस त्यसलाई चाहिँ फन बनाइरहेछ उसले, होइन? एकदमै इम्पोर्टेन्ट कन्भर्सेसनलाई पनि फनमा उडाइरहेछ उसले। कोभिडको बेला पनि त्यही गर्यो, होइन? अनि त्यो कन्भर्सेसनलाई उसले गर्न चाहँदैन क्या, किन उसलाई त्यो कुरासँग डिल गर्नै छैन नि त, एभोइड गर्न छ। अब ट्रम्पले त्यही गर्छ अमेरिकामा, त्यसरी नै पपुलर भयो, होइन? अनि त्यो चाहिँ के भने मान्छेलाई चाहिँ हाम्रो व्यवस्थाप्रतिको एकखालको असफलता पनि हो, व्यवस्थाले के अरे हामीलाई डुबाए पनि, होइन? एकछिन हजुर,
तपाईँ अब।
म।